त्यो चाहिँ तपाईँ हाम्रो फास्ट लडाइँ हो नि त, छापामार युद्धै हो नि त। हामीले गर्न खोजेको चाहिँ मोर्चाबन्दी लडाइँ नै हो, तर त्यो चाहिँ तपाईँको फेरि त्यो मोर्चाबन्दी लडाइँ चाहिँ होइन, पूर्ण रूपमा होइन, त्यो मोर्चाबन्दी लडाइँको टाइपको चाहिँ हो, तर त्यो चाहिँ छापामार युद्ध नै हो।
हजुर।
त्यसो भएपछि त्यहाँ अब हामीले त्यो बेला कमान्डरहरूसँग हामीले छलफलै नगरिकन हेलिकप्टर आइसकेपछि हामी जबरजस्ती एलएमजी ग्रुप र जिपिएमजी ग्रुपहरू चाहिँ डाँडातिर लाग्यौँ। तर हामी डाँडा नपुगिकनै तपाईँको के हो त भन्दा हेलिकप्टरले आक्रमण गर्न थाल्यो र तपाईँको लडाइँमा त खासै त्यस्तो धेरै क्षति भएन माथि। त जब त हामी सुरक्षित स्थानमा नपुग्दै तपाईँ जब हेलिकप्टर आक्रमण भयो, सबैभन्दा त्यहाँ तपाईँ सबभन्दा बढी क्षति त्यहाँ भएको छ। हामी जङ्गलतिरै लागेको साइडमा सबै कमरेडहरू त्यो डाँडातिर लागेको थियो भने त्यत्रो धेरै क्षति हुने थिएन। र हामी जब जङ्गलमा माथि टपमा पुगेपछि हामीले जिपिएमजी फिट गर्न सकेनौँ, भ्याएनौँ। र हामी जब डाँडा पुग्दाखेरि हामी बसेको डाँडामा आर्मीले हेलिकप्टर त आर्मी झारिदियो।
हजुर।
त्यसपछि हामीभन्दा तपाईँको 5-7 मिटर माथि डाँडामा आर्मी भयो। त्यसो भने हामी त्योभन्दा ठ्याक्कै मुनिबाट भएको हुनाले हामीले पनि एलएमजी मार्फत के अरे आर्मी के अरे हेलिकप्टरलाई ठुलो कमजोरी हो। जब हेलिकप्टर आइरहेको छ रातिदेखिको त्यहाँ बम्बार्ड गर्न थालिसकेको छ भनेपछि त्यहाँ भेला हुन जरुरतै थिएन। त्यहाँबाट जिपिएमजी ग्रुप आफ्नो बाटो लाग्यो, म आफ्नो एलएमजी ग्रुपलाई लिएर म पूर्वतिर लागेँ।
हजुर। हजुर।
म त्यो कमान्डरको कता छन् भन्दै खोज्दै म लागिनँ। अलिक तल आइसकेपछि तपाईँको राति करिब 12 बजेको पेरिफेरीमा कमरेड परवाना हरूको टिमसँग भेट भयो र हामी त्यसमाथि माथिल्लो साइडमा आर्मीको टुकडी चुपो लाएर बसेको रहेछ, उसले मजबुत हेऱ्यो। त्यसपछि जब हामीले भीषण आक्रमण जब त्यो भवन गर्ने बेलामा माथिल्लो साइड गरेपछि हाम्रो माथिबाट 81को सेलहरू झाल्न थाल्यो। अनि त्यहाँबाट हेलिकप्टर पनि आइपुग्यो। उहाँलाई गोली लाग्यो र उहाँ त्यहाँ ढल्नुभयो, उहाँको क्यासेट बजिरहेको थियो।
हजुर।
त्यसपछि म माथिल्लो डिलमा थिएँ, मलाई चाहिँ तपाईँको 81को सेलले त्यो उछुट्याएर त्यो उहाँको भएको फेरि तल्लो गरामा पुर्यायो, मलाई दुई डिल तल झारिदियो। कमान्डरले ठोक्नुपर्छ हान्नुपर्छ भन्ने जो मनस्थितिको कारणले गर्दा एक प्रकारले भन्यो भने त्यो चाहिँ तपाईँको दुस्साहसवाद भयो। त्यसको कारणले गर्दा त्यो हाम्रो क्षति भयो, त्यो हाम्रो त्यो सफलता भएन, पुरै तपाईँको क्रान्तिकारी रहेन। अब अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी क्रान्तिकारी छ भन्ने कुरा काहीँ कतै पनि रहँदैन।
हजुर।
कमरेड प्रचण्ड घेराबन्दीमा परिसक्नु भएको छ, उहाँ परिवारवादमा फसिसक्नु भएको छ, हाम्रो ठहरै छ। र अब हामीले जति योगदान गऱ्यौँ।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। आज हाम्रो अतिथि हुनुहुन्छ प्रदीप कुमार श्रेष्ठ सौगात, उहाँसँग रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि प्रदीप कुमार श्रेष्ठ सौगात सरलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
नमस्कार, धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
आरामै छु।
के गर्नुभएको छ आजभोलि?
आजभोलि अब एउटा यसो बेकरी खोलेको छु।
हजुर।
सामान्यतः दिनचर्या त्यही बेकरी उद्योगमा बस्ने
हजुर।
र समयहरू बिताउने गर्ने र दिनमा 1-2 घन्टा सामाजिक कामहरूमा दिने गरेछु।
हजुर।
र करिब करिब तपाईँको 18 घन्टा म खट्छु।
हजुर।
बिहान 2 बजे उठेर बेलुकी 7 बजीसम्म खट्छु। त्यो बिचमा दिउँसो 10-11 बजे 12 बजीसम्म 2 घन्टा चाहिँ सामाजिक काममा गर्छु र अरू 16 घन्टा चाहिँ तपाईँको म पारिवारिक रूपमा नै व्यवसायमा र परिवारसँग रहन्छु।
व्यवसाय र परिवारसँग एकदम व्यस्त हुनुहुन्छ हैन तपाईँ? व्यवसाय सँगसँगै सामाजिक कार्यमा पनि संलग्न हुनुहुन्छ। व्यवसाय चाहिँ कस्तो छ अहिले?
अहिले व्यवसाय हामी जस्तो जो सम्पत्ति पुँजी नभएको व्यक्तिहरूलाई सञ्चालन गर्नु निकै कठिन छ।
हजुर।
कठिनताको बिचमा मेहनत गरेको कारणले गर्दा मेहनतको फल मिठो हुन्छ भनेपछि मेहनतको कारणले गर्दा मेरो चाहिँ तपाईँको यो अहिले नयाँ ठाउँमा छु।
हजुर।
करिब मेरो अहिले 22 महिना मात्रै हुँदैछ, जो अहिले इटरी वडा नम्बर 20 को तरहरामा सञ्चालन गरेको र मेरो 2 वर्ष अगाडि धरानमा थियो।
हजुर।
त्यो धरानमा चाहिँ लकडाउनको कारणले गर्दा व्यवसाय एक ढङ्गले धराशय बन्यो र आफ्नो स्थानीय ठाउँमा ल्याएको छु। र लकडाउन कोरोनाको कारणले गर्दा व्यवसाय अत्यन्तै धराशय बनेको छ।
तर पनि कडा मिहिनेतका साथ परिवारसँग बसेर खान नलाउनलाई पुगेको छ।
अहिले जे होस् त्यो व्यवसायले चाहिँ परिवार सञ्चालन गर्नको निमित्त चाहिँ सजिलो भएको छ होइन?
परिवार सञ्चालन गर्नुको लागि मात्रै पुगेको छ, अरू त्यस्तो धेरै छैन।
जस व्यवसाय गर्दै जाँदा पछि सफलता पनि प्राप्त मिल्ला होइन, त्यो आशा राखौँ।
त्यो त तपाईँको अवश्य तपाईँको आफ्नो मेहनतको फल मिठो हुन्छ र आफ्नो मेहनतप्रति जब विश्वास गरिन्छ तब अवश्य नै सफलता हुन्छ भन्ने ममा विश्वासका साथ विगतदेखि अहिलेसम्म आफूले गरेको कामप्रति विश्वास गर्ने गरेको छु र हरेक ठाउँहरूमा पूर्ण सफलता नमिले नै आंशिक सफलताहरू मिल्दै आएको छ,
हजुर, त्यसैमा चाहिँ सन्तुष्ट एकदमै।
त्यसैमा सन्तुष्ट छु।
तपाईँका यी व्यवसायका कुराकानी पनि हामी अन्तिमतिरमा पनि कुराकानी जोड्नेछौँ। अहिलेलाई भने विगततर्फ फर्क्यौँ। तपाईँ चाहिँ तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको त्यो जनयुद्धमा चाहिँ सहभागी हुनुभयो। कति सालमा चाहिँ भूमिगत हुनुभएको थियो?
म तपाईँको जान्दा नजान्दै अन्जानवश तपाईँको सानो उमेरमै म करिबन तपाईँको 8-9 वर्षको उमेरमा पञ्चायती कालमा हाम्रा शिक्षकहरूले हामीलाई अबोध रूपमै जुन बेला थियौँ त्यो बेलामा हामी भित्ते लेखनदेखि लिएर थुप्रै कालमा 2045-46 सालको देखि म नजानिदो पाराले क्रान्तिकारी थिएँ र 2052 साल फागुन गतेबाट जनयुद्धको सुरुवाती भएको थियो।
हजुर हजुर हजुर
त्यसकै चैत्र महिनाको चैत्र 11 गते म पश्चिमतिर स्काउटको ट्रेनिङको सिलसिलामा हामी पोखराको पुम्दी बुम्दी भन्ने ठाउँमा अहिले विशाल गौतम बुद्धको जहाँ मूर्ति बनेको छ त्यो ठाउँमा हामीले बाटो खन्नको निम्ति स्काउटद्वारा गएका थियौँ।
हजुर
त्यो बेला जनयुद्धको प्रभाव ममा पर्यो। जुन बेला म 8 कक्षामा पढ्थेँ त्यसपछि म बाबुराम भट्टराईको लेख रचनाहरू पढ्दै गएँ र मैले 54 सालमा एसएलसी दिएपछि केही समय काठमाडौँ बसेँ। काठमाडौँ बसेपछि मेरो काम भनेको खालि क्रान्तिकारी पुस्तकहरू, माओका लेख रचनाहरू पढ्ने क्रम जारी भयो र मैले 56 सालमा सङ्खुवासभाको हिमालय मावि मा क्याम्पस जोइन गरेँ।
हजुर हजुर
त्यस बेलादेखि म माओवादीका साथीहरूसँग निकट भई म विद्यार्थी सङ्गठनमा काम गर्न थालेँ र फौजी सङ्गठनहरूमा पनि भूमिगत रूपमा काम गर्दै थिएँ।
हजुर
र मैले कक्षा 11 को इक्जाम दिँदाखेरि मलाई जब एउटा प्रहरी प्रशासनले क्याम्पसको जो विद्यार्थीलाई नराखेर मलाई एक्लै छुट्टै चाहिँ परीक्षा दिन लगाइसकेपछि मैले परीक्षा पत्र अनि कपीहरूलाई च्यातेर म यो चाहिँ अब शिक्षा पढ्दिनँ भने म गाउँमा आएर विद्यार्थी सङ्गठन त्यस बेलाको छापामारहरूसँग म घरमै बसेर काम गर्थेँ। जब सेना पुलिसहरू आएको अवस्थामा म अलग ढलग हुन्थेँ र 2058 सालमा वार्ता भयो।
हजुर।
वार्ता पछाडि जब वार्ता ब्रेक भएपछि जब सङ्कटकाल लगायो त्यस पछाडि म पूर्ण रूपमा फौजी सङ्गठनमा जोडिएर जनमुख सेना सङ्गठनमा जोडिएर म लागेँ।
तपाईँको घर चाहिँ पहिले सङ्खुवासभा?
म सङ्खुवासभाको वाना भन्ने ठाउँमा र मेरो बसाइ चाहिँ सङ्खुवासभाको सदरमुकाम खाँदबारीमा बसेको थिएँ।
हजुर। ए, त्यो खास तपाईँलाई चाहिँ किन एक्लै राखेर परीक्षा दिन लगाइयो, के कारण थियो?
म चाहिँ तपाईँको त्यो बेला माओवादी निकट अन्डा क्रान्तिकारी विद्यार्थी सङ्गठन थिएँ।
हजुर।
त्यसो भएकोले गर्दा मलाई चाहिँ त्यही परीक्षा दिइसकेपछि यो चाहिँ माओवादीमा पूर्णकालीन कार्यकर्ता भएर हिँड्छ भन्ने उनीहरूको र त्यस पछाडि यो परीक्षा सकिएपछि चाहिँ गिरफ्तारी गर्ने सोचेर उनीहरूले गरेको भन्ने विशेष सूत्रबाट मलाई जानकारी आयो। प्रहरीहरूभित्रबाट आएको हुनाले गर्दा चाहिँ मलाई उनीहरूले अब पक्रिनको लागि सहजको लागि अब एकान्तमा गरेको भन्ने मेरो बुझाइ ठहर्याइ भयो।
तपाईँले परीक्षा दिने ठाउँमा चाहिँ एक्लै राखिसकेपछि बाहिर त्यो फेरि सुरक्षा अथवा के भन्नु तपाईँलाई समात्नको लागि सेनाहरू बसिराखेको थियो होला, प्रहरी सेनाहरू, त्यो च्यातेर हिँड्दाखेरि ती त्यहाँ थिए कि अथवा परीक्षा सकिएपछि निस्किने बेला त्यहाँ आएर समात्ने भन्ने कस्तो रहेछ योजना चाहिँ?
मलाई त्यो परीक्षाबाट निक्लिसकेपछि समात्ने भन्ने कुरा त्यहाँ प्रहरीको एकजना सैसाबले भन्नुभयो।
हजुर
सैसाबले भनिसकेपछि तिमीलाई चाहिँ यसरी यो कारणले गर्दा बाहिर राखिएको र अन्तिम दिन लगिन्छ भनिसकेपछि मैले अन्तिम दिनको परीक्षाको एक घन्टा बित्न बित्तिकै टोयलेट जाने बहानामा म आफ्नो मेरो चतुर्यापूर्वक म आँखा छलेर र केही मेरा प्रहरीभित्रको निकट सम्बन्धका कारणले गर्दा उहाँहरूले बाटो देखाइदिनु भयो।
हजुर। ए,
मलाई आफ्नो लोक त्यहाँको भूगोलहरू मलाई ज्ञान थियो। म स्वाट्ट जङ्गल साइडबाट निक्लेर म गाउँतर्फ लागेँ सदरमुकामबाट।
परीक्षाको अन्तिम दिन चाहिँ त्यसरी जानुभयो तपाईँ?
हजुर हजुर,
ए, त्यो तपाईँलाई परीक्षा दिन चाहिँ सुरुको दिनबाटै एक्लै लगाइयो?
सुरुको दिनबाटै एक्लै लगाइएको थियो।
तपाईँ 58मा चाहिँ भूमिगत हुनुभयो, त्यस पछाडि चाहिँ होइन, त्यो परीक्षा दिइसके पछाडि
58 परीक्षा दिएपछि म भूमिगत भएँ।
विद्यार्थीमा काम गरिराख्नु भएको थियो, सेनामा पछि जानुभयो 58मा चाहिँ के थियो, सेनामै जानुपर्ने अथवा अरू मोर्चामा रहेर पनि त काम गर्न सकिन्थ्यो होला, किन चाहिँ सेनामै जाने मन गर्नुभयो?
त्यो सेनामा जानको कारण चाहिँ त्यो बेलामा के भयो भने सङ्खुवासभाको चैनपुर जुन बेला लडाइँको तयारी थियो त्यस बेलामा चाहिँ सबै साथीहरू हतियारबद्ध रूपमा आउनुभयो।
हजुर
त्यस बेलामा तपाईँको हतियार नभएको सेनासँग आफ्नो भन्ने केही हुँदैन भन्ने मैले माओको उक्तिलाई पढिरहेको थिएँ। त्यसको बेलामा एउटा सामान्य सङ्खुवासभाको चुङखुरुङमा एउटा हाम्रो जो हतियारहरू अथवा चैनपुर लडाइँको तयारी गरिरहेको बेलामा म विद्यार्थी सङ्गठनमा काम गरिरहेको बेलामा जब हाम्रो सेल्टरमा प्रहरीहरू आक्रमण गर्यो त्यो बेलासम्म हामीसँग हतियार केही पनि थिएन र हामीले ढुङ्गामुढा गरेर प्रहरीलाई डिफेन्समा राखेर हामी निक्लिएका थियौँ।
हजुर
त्यसो भइसकेपछि हामीलाई जो हामी हतियार बिनाको मानिसहरूलाई अथवा त्यहाँ कार्यकर्तालाई चाहिँ प्रहरीले धेरै लखेट थियो, तर सेना भएको ठाउँमा चाहिँ प्रहरीहरू सेनाहरू चाहिँ जाँदैन थियो।
हजुर
त्यसो भएपछि अब हतियार नै मुख्य हो भन्ने बुझेर चैनपुरको लडाइँ, चैनपुरमा भएको भीषण लडाइँ, म चैनपुरको लडाइँमा विशेष सामेल भएँ। त्यसपछि त्यहाँको घाइतेहरू साथीहरूसँग म नजिक भएँ। त्यसपछि म पनि सैन्य सङ्गठनमा जानुपर्छ भन्ने बुझेर चाहिँ म सैन्य सङ्गठन म आफैले डिसिजन गरेर, पार्टी सङ्गठनले भन्दा पनि म आफैले डिसिजन गर्दै म सैन्य सङ्गठनमा जान्छु भनेर म सैन्य सङ्गठनमा आबद्ध भएँ।
हजुर। तपाईँले सङ्खुवासभाको चैनपुरको कुरा पनि निकालिहाल्नुभयो होइन, प्रसङ्ग जोडिहाल्नुभयो, त्यो विषयमा पनि हामी तपाईँसँग कुराकानी गर्ने थियौँ। त्यो तपाईँको पहिलो लडाइँ पनि थियो होइन?
अवश्य।
त्योभन्दा अगाडि तपाईँ सेनामा जानुभन्दा अगाडि तालिमहरू पनि गर्ने अवसर पाउनुभयो कि पाएन?
मिलिसिया सङ्गठनमा हुँदाखेरि मैले तालिम गर्थेँ, तर मलाई तालिम चाहिँ तपाईँको म विद्यार्थी सङ्गठन हुँदा हाम्रो गाउँमै हामीले त्यहाँ हाम्रो गाउँका एकजना काकाले ब्ल्याक बेल्ट हुनुहुन्थ्यो, उहाँहरूसँग हामी सामान्य तालिमहरू चाहिँ गरिरहन्थ्यौँ।
हजुर हजुर हजुर।
र यता माओवादी पार्टीकोमा चाहिँ मिलिसियामा हुँदाखेरि मैले ट्रेनिङहरू चाहिँ गरेँ विद्यार्थी सङ्गठनमा गरेँ।
ए, त्यसले पनि तपाईँलाई सहज भयो होला होइन?
सहजमा
सङ्खुवासभाको चैनपुरमा चाहिँ तपाईँ सहभागी हुनुहुन्थ्यो, त्यो सशस्त्र प्रहरीसँग थियो होइन?
सशस्त्र प्रहरीसँग थियो।
हजुर। त्यो चाहिँ कस्तो थियो? तपाईँ त खासमा सेनामा भर्खरै जोइन हुनुभएको थियो होइन त्यो समय?
म त्यो बेला विद्यार्थी सङ्गठनमै थिएँ, सेनामा जोडिएको थिइनँ,
हजुर। ए, विद्यार्थीमा सेनामा चाहिँ जोडिनु भएको थिएन।
थिएन।
खास भूमिका के लिएर जानुभएको थियो त्यहाँ?
म सैन्य सङ्गठनको त्यहाँ व्यवस्थापनमा थिएँ।
हजुर
त्यहाँभित्रको त्यहाँ चाहिने आवश्यक हतियारहरू व्यवस्थापन गर्ने, त्यहाँ सेनाहरूलाई चाहिने खाद्यान्नहरू व्यवस्थापन गर्ने कामहरूमा म थिएँ र रुटहरू क्लियर गर्ने, दिउँसो त्यहाँको दिनभरि बजारमा मुभ गर्ने, त्यहाँको सेना पुलिसहरू कसरी मुभ भइरहेछन्, कति सेना सशस्त्रहरू गइरहेछन्। त्यहाँ चाहिँ कृष्णमोहन श्रेष्ठ सशस्त्र प्रहरीको आइजिपीको घर गाउँ थियो र त्यहाँ मुख्य रूपमा त्यहाँ चाहिँ सशस्त्र प्रहरीहरूलाई त्यहाँ लगेर राखिएको थियो।
हजुर।
त्यसकै म अध्ययन गर्न दिनभरि त्यहाँ भूमिका थियो। मेरो चाहिँ तपाईँको रुटर होइन, त्यहाँको चाहिँ लोकल भएको हुनाले त्यहाँ सेनाहरूलाई कुन बाटो लाने, कुन बाटो लाँदा चाहिँ त्यो ब्यारेकसम्म पुर्याउन सकिन्छ र कुन बाटो फर्किएर जाँदाखेरि चाहिँ सेनाहरूले हाम्रो क्षति हुँदैन, हाम्रो जनमुक्ति सेनाहरू चाहिँ सुरक्षित रूपमा आउँछन् भन्ने को भूमिका थियो मेरो चाहिँ।
हजुर। रातिको लडाइँ थियो, जब तपाईँ व्यवस्थापनमा हुन्थ्यो कसरी लडाइँ सुरु भयो? तपाईँ त नजिकबाट देख्नुभयो होला होइन, सबै कुराहरू अनुभव त गर्नु पाउनुभयो, ब्याटलमै नभए पनि कस्तो थियो?
त्यहाँ चाहिँ तपाईँको हाम्रो विशेष गरी तिनवटा टिमबाट जनमुक्ति सेनाको तिनवटा टिमहरू विभाजन भएर आएको थियो र तिन ठाउँबाट निश्चित टाइममा त्यो आक्रमण गर्ने भन्ने थियो र तिन तर्फबाट आक्रमण भएको थियो,
हजुर हजुर। तिनवटा आर्कबाट होइन?
तिनवटा आर्कबाट भएको थियो।
तपाईँलाई चाहिँ कस्तो अनुभूति भइरहेको थियो मनमा चाहिँ? यहाँ त्यसभन्दा अगाडि चाहिँ कुनै पनि लडाइँमा तपाईँ सहभागी हुनुहुन्थेन होइन, नजिकबाट त्यसरी निहाल्न पाउनुभएको थिएन, कस्तो थियो? तपाईँहरूलाई पनि गोली लाग्ने सम्भावना त उत्तिकै थियो होला होइन, त्यति धेरै के महसुस गरिराख्नु भएको थियो?
हामीलाई त्यो बेलामा तपाईँ त्यस्तो गोली लाग्ला यस्तो त महसुस थिएन।
हजुर
अब घाइते भएका हामी चाहिँ तपाईँको घाइते भएका साथीहरूलाई चाहिँ अब रिसिभ गर्ने, ती साथीहरूलाई घाइतेहरूलाई तपाईँको जसरी सुरक्षित स्थानतिर लाने, कसरी लाने भन्नेतिरै नै मात्रै सोच्यो। त्यस्तो अब हामीलाई त्यो त धेरै फिलिङ भएन, किनकि त हामीलाई सेनाप्रति, हाम्रो जनमुक्ति सेनाप्रति विश्वास थियो, हाम्रो साथीहरूले कब्जा गर्नुहुन्छ भन्ने थियो र हामी घाइते साथीहरू लिएर रुट क्लियर गर्दै हामी घाइतेहरूको व्यवस्थापनतिर लागिरह्यौँ।
हजुर।
र हामीले फर्केर आउँदा पनि तपाईँलाई हाम्रो साथीहरूले हार्यौँ, हामी हारेर फर्केको भन्ने आभास भएन।
ए
पछि बुझ्दा चाहिँ तपाईँको हाम्रो पूर्ण रूपमा सफलता मिलेको रहन्छ भन्ने महसुस हो। त्यो पछि एनालाइसिस गर्दा त्यो पछि थाहा भयो।
हजुर। उहाँहरूले के भन्नुहुन्थ्यो साथीहरूले चाहिँ फर्किँदाखेरि तपाईँहरूलाई जित अथवा हारका कुराहरू हुन्थ्यो पनि होला होइन?
त्यहाँ चाहिँ तपाईँको हामीले करिब करिब कब्जा गरिसकेको थियो र त्यहाँ भएका हिरासतमा भएका साथीहरूलाई पनि हामीले निकालेर ल्याइसकेका थियौँ।
हजुर
अब त्यहाँ ब्यारेक त पूर्ण रूपमै कब्जा गरेको, तर त्यो बाहिर भएका सेनाहरू जम्मै सुरुङभित्र पसेका, त्यो चाहिँ अब हामी केही व्यक्तिहरूलाई मात्र थाहा थियो त्यहाँभित्र सुरुङ छ भन्ने कुरा।
हजुर
जो सेना पुलिसहरूको ब्यारेक हुँदी पसेका मान्छेहरूलाई मात्रै थाहा थियो, तर त्यो जनमुक्ति सेनामा जाने साथीहरूलाई करिब करिब कसैलाई पनि थाहा थिएन त्यहाँभित्र सुरुङ छ भन्ने कुरा, त्यस्तो धेरै ज्ञान थिएन।
हजुर
त्यसपछि त्यो उहाँहरूले चाहिँ तपाईँको त्यही भएर तपाईँ हाम्रो केही साथीहरू लास्टमा घाइतेहरू हुनुभयो, घाइते साथीहरू छुट्नुभयो।
हजुर। ए
त्यहाँ ती घाइते साथीहरू चाहिँ पछि तपाईँको त्यसको 5-7 दिन पछाडि मैले भेटाएर अनि गाउँलेहरूले मलाई खबर गरेर मैले भेटाएर ल्याएँ। जस्तो तपाईँको त्यो बेलामा शहीद घोषणा गरेको मान्छे होइन, विनोद भन्ने हुनुहुन्छ सोलुको, त्यसपछि तपाईँको विनोद भन्ने सोलुको हुनुभयो भने अर्को कमरेड उता रामेछापतिरको हुनुहुन्थ्यो निर्मल भन्ने, उहाँ पनि शहीद घोषणा गरेको।
हजुर।
पछि उहाँलाई मैले भेटाएर तपाईँको शरीरमा घाउ भएको ठाउँमा किरा परेको थियो, मैले 5-7 दिन त्यहाँ गाउँमै गाउँलेहरूलाई राख्न दिएर पछि मैले अनि पार्टी फर्मेसनमा ल्याएर जोइन गराएको थिएँ। त्यस्तो तपाईँको त्यहाँ चाहिँ अब हाम्रो पूर्ण रूपमा सफलता भएन नै भन्नुहुन्थ्यो हामी सेवा।
साथीहरू कसरी छुट्नु भएको रहेछ, कसरी फेरि गाउँसम्म पुग्नुभयो?
अब यस्तो भयो, उहाँहरू चाहिँ अब जब बिहान रिट्रिट हुने क्रममा सेना ब्यारेकबाट निक्लेर हान्न थाल्यो, साथीहरूले त कब्जा गऱ्यौँ भन्ने भयो, ब्यारेक खाली भयो भन्ने भयो।
हजुर।
जब फर्किने क्रममा सेनाले आक्रमण गर्यो, उहाँहरू लास्टतिर हुनुहुन्थ्यो, उहाँहरू घाइते हुनुभयो। त्यसपछि तपाईँहरू घाइते भएपछि तपाईँको अन्नधुन्न तपाईँहरू उहाँहरू लुक्नुभयो। सो कमरेड निर्मल चाहिँ तपाईँको एउटा खाल्टोमा बस्नुभएको रहेछ अनि तपाईँको दिनभरि त्यो खाल्टोमा रहनुभयो, सेनाहरूलाई देखेन।
ए
र अनि रात परेपछि उहाँ घिस्रिँदै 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 जानुभयो र एकजना गाउँलेले उहाँलाई देखेपछि उहाँ म यस्तो भएको, म चाहिँ यो जनमुक्ति सेना हो, यसरी घाइते भएँ भनेपछि उहाँलाई अलिक तल खोला, हेवा खोलाको डिलमा एउटा कटेरा भनिन्छ गाउँघरमा, त्यो कटेरामा चाहिँ लगेर परालको ठाउँमा राखिदिनु भएको रहेछ।
हजुर।
र म चाहिँ त्यहाँ त्यही बाटो अरू एक दुईजना घाइते साथीहरूलाई लिएर जाने क्रममा त्यहाँ गाउँले दाइले, म चाहिँ त्यहीँ लोकल भएकोले उहाँले तिम्रो साथी यहाँ छ भनेर भनिदिनु भयो। त्यसपछि उहाँलाई यसरी भेट भयो 5 दिन 6 दिन पछाडि।
त्यसपछि उहाँको उपचारको लागि पठाउनु भयो होइन पार्टीको सम्पर्कबाट?
त्यो पठाइएन तपाईँको।
सम्पर्कबाट?
त्यो बेला मैले नै त्यहीँ गाउँको स्थानीय डक्टरहरूसँग कोर्डिनेसन गरेर स्थानीय ढङ्गले नै म आफैले त्यो उपचार गरेँ।
ए
मसँग त नलेज थिएन, त्यो बेटाडिन सेटाडिन हाल्ने, नेस्परिन पाउडरहरू ल्याउने र त्यो घाउको पुवालहरूमा हाल्ने, त्यहाँ भएका किराहरूलाई निकाल्ने, त्यसरी उपचार गरियो।
हजुर, दुईजना कि कतिजना हुनुहुन्थ्यो उहाँहरू चाहिँ?
निर्मल भन्ने एकजना मात्रै उहाँलाई, अर्को विनोद भन्ने कमरेड चाहिँ पछि छुटेर उहाँलाई हाम्रो सम्पर्क आउनुभयो, हाम्रै गाउँतिर आउनुभयो उहाँ, त्यसपछि हाम्रो गाउँलेहरूले दिनुभयो।
हजुर हजुर
अर्को मन्जिल्ला भन्ने एकजना कमरेड हुनुहुन्थ्यो, उहाँलाई पनि त्यसरी नै छुट्नुभयो, उहाँ पनि आउनुभयो।
हजुर।
पछि तिनजना साथीहरू चाहिँ जो शहीद घोषणा गरेको साथीहरू चाहिँ पछि फर्केर आउनुभयो।
तपाईँ भोजपुरको घोडेटारमा पनि सहभागी हुनुभयो, त्यहाँ ठुलो लडाइँ थियो यो क्षेत्रको, पूर्वी क्षेत्रमा चाहिँ ठुलो चर्चा पनि भयो त्यो विषयमा चाहिँ। कस्तो छ भोजपुरको घोडेटारको लडाइँको विषयमा तपाईँको अनुभव अहिले सम्झिँदा चाहिँ कस्तो लाग्छ? त्यो यात्रादेखिबाट सुरुवात गरौँ न, कहाँबाट यात्रा गर्नुभएको थियो?
अब भोजपुरको घोडेटार लडाइँ चाहिँ तपाईँको हाम्रो निकै लामो कसरतका साथ त्यो लडाइँ भएको छ।
हजुर, लामो कसरत भन्नुभयो, कस्तो थियो कसरत, कति?
अब त्यो चाहिँ तपाईँको के थियो भने हाम्रो दिउँसै आक्रमण गर्ने
हजुर
र त्यो चौकी कब्जा गर्ने, सेना ब्यारेक कब्जा गर्ने भन्ने रणनीति थियो। त्यसो भएकोले हामी दिउँसो दिउँसै अब हामी पूर्वदेखिको तपाईँको हामी मुभ हुँदै गयौँ र तपाईँको त्यहाँ चाहिँ तपाईँको दिउँसो करिबन 3 साढे 3 बजीतिरदेखिको 81ले आक्रमण सुरुवात भयो।
हजुर।
माथि डाँडाबाट 81बाट सेल खसाल्न थाल्यो। हामी आर्मीले देखिदेखि हामी वरिपरि घेराबन्दी गरेर गयौँ र हामी त्यसरी आक्रमण गऱ्यौँ।
त्यो स्थानमा तपाईँहरूले सुरुङ खन्दै जाने पनि योजना थियो होइन?
त्यो हाम्रो एरोइड फर्मेसनबाट नयाँ विधिबाट आक्रमण गर्ने भन्ने थियो र सुरुङ खन्दै जाने भन्ने थियो।
हजुर
त्यो देखादेखि लडाइँ भएकोले गर्दा सुरुङ त खन्नुपर्ने भइहाल्यो, त्यसलाई बङ्करहरू त खन्नै पर्ने भइहाल्यो र बङ्कर खन्दै जाने क्रममा हाम्रोपट्टिको एसाल्टहरू बङ्करमा काटे तार काटेर भित्र प्रवेश गऱ्यौँ।
हजुर
त्यहाँ तपाईँको दुई साइडका टिमहरू चाहिँ प्रवेश गर्न भित्र प्रवेश गर्न सहज भयो।
हजुर
एकतिरको अलिक सजिलो थियो, त्यो साथीहरू चाहिँ अलिक भित्रै छिर्नुभयो। एक साइडको चाहिँ हाम्रो भूगोल अलिक अप्ठ्यारो भएको कारणले ढुङ्गा चट्टानहरू भएको हुनाले गर्दा त्यो साइड चाहिँ अब टिम प्रवेश गर्न सकेन भन्ने पछि साथीहरूको रिपोर्ट छ।
हजुर
र हामी हाम्रोतिरको पनि अलिक अप्ठ्यारै थियो। हामी बङ्कर बनाउँदै डिफेन्स गर्दै हामी अगाडि बढिरह्यौँ, तर तपाईँ हामी तारबारभित्र चाहिँ एक स्टेप मात्रै जान सक्यौँ। त्यसपछि उनीहरूले त्यो तारबारमा तपाईँको उनीहरूले त्यो क्लियरेन्स रेन्ज बनाएको रहेछन्। त्यसपछि तपाईँको हामी भित्र पस्यौँ, तर तपाईँको त्यहाँभन्दा अगाडि बढ्न सक्ने स्थिति नै बनेन, किनभने हामी त्यहाँ पुग्दासम्म 2-2.5 घन्टाको थियो। त्यसो भएपछि तपाईँको उनीहरूले त्यो तयारी पनि गर्न सके। त्यसो भएकोले त्यहाँ चाहिँ तपाईँको हाम्रो पछि समीक्षामा भएको थियो भने एकपट्टिको जो भूगोलको जो आर्क चाहिँ हामीले बाट प्रवेश गर्न नसकेकोले हार्यौँ भन्ने हाम्रो समीक्षा भएको थियो। भन्दा यता अर्को तल्लो साइडको एउटा टिम चाहिँ तपाईँको चट्टानको कारणले गर्दा चढ्नै सकेन।
हजुर
हाम्रोपट्टि पनि तपाईँको ठाडो उकालो सिधै उकालो भएको हुनाले गर्दा तपाईँको हाम्रो टिम चाहिँ हामी पनि तारबारभित्र त पस्यौँ।
हजुर
जस्तो तपाईँको हाम्रो एरोड फर्मेसनमा मेरो एउटा एसल्ट थियो, त्यो एउटा ग्रुप चाहिँ हामी भित्र पस्न सक्यौँ, तर हामीभन्दा पछाडिको जो टिम थियो हामीलाई डिफेन्स गर्ने टिम, त्यो हामी ठाउँसम्म आउन सकेन।
हजुर
र हामीलाई डिफेन्स गर्दाखेरि अब डिफेन्स टिमहरू जो एरोड फर्मेसनको त जो हामी सेन्टर लाइनको टिम थियो अगाडिको त्यो भाग बढ्यो, तर दुई साइडको हाम्रो एरोडको जो दुई साइडको टिमहरू चाहिँ बढ्न सकेन, भूगोलको कारणले गर्दा भूगोल अप्ठ्यारो पनि थियो।
हजुर
त्यसो भएपछि हाम्रो टिम तारबारसम्म पुग्न सक्यौँ, तारबारसम्म काट्ने काम र भत्काउने कामसम्म भयो र एक स्टेप अगाडि गएर बङ्कर खन्ने कामसम्म भयो। तर त्यो जो एरोहेडको जो दुई साइडको जो हुन्छ जो एरोको त्यो दुईवटा टिम चाहिँ एसाल्ट चाहिँ बढ्न सकेन।
हजुर
हामी जो सेन्टर लाइनको चाहिँ बढ्यौँ, तर त्यो साइडको चाहिँ त्यो भूगोलको कारणले त्यो पनि बढ्न सकेन हाम्रो पनि।
त्यसो भएपछि हामी पनि धेरै अगाडि जान सकेनौँ। तपाईँको यो कम्युनिकेसन कुरा त अब C5 को कुरा त हाम्रो प्राय लडाइँहरूमा भइ नै कमान्ड कन्ट्रोल कम्युनिकेसनका कुराहरू त प्राय लडाइँहरूमा हुने नै गर्छ।
हजुर।
तपाईँको यी सबै कुरा C5 को कुरा जब मिल्यो भने त लडाइँ जिति नै हालिन्छ। हार्दाखेरि आउने कुरा यही कमान्डको कुरा, कन्ट्रोलको कुरा र कम्युनिकेसनका कुराहरू त हुने नै गर्छन्। तपाईँको एक आपसमा कम्युनिकेसन त लडाइँमा कमै मात्रामा कम्युनिकेसन हुने गर्छन् हैन।
हजुर।
त्यसो किनभने त्यो हाम्रो मोर्चाबन्दी लडाइँहरूमा चाहिँ तपाईँको त्यो कमान्ड कन्ट्रोल कम्युनिकेसन सबै कुराहरू मिल्छ। त्यो चाहिँ तपाईँको हाम्रो फास्ट लडाइँ हो नि त, छापामार युद्धै हो नि त। हामीले गर्न खोजेको चाहिँ मोर्चाबन्दी लडाइँ नै हो, तर त्यो चाहिँ तपाईँको फेरि त्यो मोर्चाबन्दी लडाइँ चाहिँ होइन, पूर्ण रूपमा होइन, त्यो मोर्चाबन्दी लडाइँको टाइपको चाहिँ हो, तर त्यो चाहिँ छापामार युद्ध नै हो।
हजुर।
त्यसो भएपछि त्यहाँ अब एक आपसमा कोअर्डिनेसन मात्रै कुरा भएन, हाम्रै आफ्नै फर्मेसन युजमा पनि कोअर्डिनेसनको समस्या भयो। किनभने तपाईँको भूगोल अप्ठ्यारो थियो, त्यसैले भूगोल अप्ठ्यारोको कारणले गर्दा पनि त्यहाँ तपाईँको सबै टिमहरू माथि पुग्न सकेन। र पछि तपाईँको फर्किँदा पनि तपाईँको जस्तो तपाईँ रिट्रिट हुँदा पनि तपाईँको जो फर्केर आउने कुरामा पनि तपाईँको जस्तो मेरै साल्ट पनि तपाईँको अरू सबै फर्किसकेको थियो, तपाईँको हामी फर्किन सकेनौँ। र मेरो एकजना मेम्बर जो लाई गोली लाग्यो, हामी निक्लिनलाई निकै टाइम लाग्यो। करिब करिब हामी तपाईँको त्यहाँ आधी घन्टाभन्दा बढी फँसिसकेका थियौँ।
हजुर।
अनि हामीले बल्ल बल्ल घाइतेलाई पहिलोबाट बल्ल बल्ल हामीले एक सबै हामीतिर केन्द्रित भएको थियो र हामीले फेरि पनि एकचोटि भीषण आक्रमण गऱ्यौँ हामीले हामीसँग भएका इक्विपमेन्टहरूले। त्यसपछि अनि हामीले घाइतेलाई निकाल्यौँ र पछि हामी सबैभन्दा लास्टतिर हाम्रो टिम निक्लेको र उज्यालो हुँदाखेरि त हामी सबभन्दा लास्टमा हामी पुगेका थियौँ।
हजुर।
जब हेली आउँदाखेरि हामी तपाईँको प्रायः सबै टिमहरू सुरक्षित स्थानमा पुगिसकेको थियो। हाम्रो एलएमजी ग्रुप चाहिँ तपाईँको सुरक्षित स्थानमा पुग्न सकेको थिएन। र पछि तपाईँको जब तपाईँले भने जस्तो कमान्ड कन्ट्रोल कम्युनिकेसन कुरा जब बिहान उज्यालो भइसकेपछि पनि तपाईँको टिमहरू जस्तो निश्चित ठाउँहरूमा जब सुरक्षित स्थानमा पुगिसकेको थिएन, जस्तो हाम्रै टिम लास्टमा थियो। अब हामीले त्यो बेला कमान्डरहरूसँग हामीले छलफलै नगरिकन हेलिकप्टर आइसकेपछि हामी जबरजस्ती एलएमजी ग्रुप र जिपिएमजी ग्रुपहरू चाहिँ डाँडातिर लाग्यौँ। तर हामी डाँडा नपुगिकनै तपाईँको के हो त भन्दा हेलिकप्टरले आक्रमण गर्न थाल्यो। र तपाईँको लडाइँमा त खासै त्यस्तो धेरै क्षति भएन माथि। त जब त हामी सुरक्षित स्थानमा नपुग्दै तपाईँ जब हेलिकप्टर आक्रमण भयो, सबैभन्दा त्यहाँ तपाईँ सबभन्दा बढी क्षति त्यहाँ भएको छ।
हजुर।
जस्तो तपाईँको त्यो बेला रिट्रिट गर्दाखेरि जिपिएमजी ग्रुप र एलएमजी ग्रुपहरू डाँडामा प्रवेश गरिसकेको थियो भने अनि तपाईँको त्यत्रो क्षति हुने थिएन मेरो बुझाइमा।
प्रत्यक्ष कमान्ड चाहिँ कसले गरिराख्नु भएको थियो?
त्यहाँ त अब बलदेव कमरेड आफै उपस्थित हुनुहुन्थ्यो। जस्तो तपाईँको त्यहाँ रोल कल गरेर टिमहरूलाई केन्द्रीकृत नगरेको भए त्यत्रो क्षति हुने थिएन हाम्रो बुझाइ।
हजुर। हजुर।
किनभने जिपिएमजी ग्रुप र हाम्रो मेरो एलएमजी ग्रुप चाहिँ हामी डाँडातिर साइडतिर हामी आफै लाग्यौँ।
हजुर।
र त्यो बेलामा मैले परोना कमरेड बलदेव कमरेडलाई अब जङ्गलतिर लाग्नुपर्छ, हेलिकप्टर आयो अब लागौँ भनेर हामी चाहिँ त्यो रोलकालतिर हामी लागेनौँ।
हजुर।
हामी जब जङ्गल लाग्यौँ, हामी जङ्गलतिरै लागेको साइडमा सबै कमरेडहरू त्यो डाँडातिर लागेको थियो भने त्यत्रो धेरै क्षति हुने थिएन। र हामी जब जङ्गलमा माथि टपमा पुगेपछि हामीले जिपिएमजी फिट गर्न सकेनौँ, भ्याएनौँ। र हामी जब डाँडा पुग्दाखेरि हामी बसेको डाँडामा आर्मीले हेलिकप्टर त आर्मी झारिदियो।
हजुर।
त्यसपछि हामीभन्दा तपाईँको 5-7 मिटर माथि डाँडामा आर्मी भयो। त्यसो भने हामी त्योभन्दा ठ्याक्कै मुनिबाट भएको हुनाले हामीले पनि एलएमजी मार्फत के अरे आर्मी के अरे हेलिकप्टरलाई हान्न सकेनौँ।
हजुर।
त्यसो भएपछि त्यहाँ तपाईँको क्षति अरू ठुलो भयो।
त्यहाँबाट फर्किँदै गर्दा त्यो खाली चौरमा रोलकाल गर्नु, फेरि हेलिकप्टरले तपाईँहरूले त्यहाँभन्दा अगाडि पनि पिछा गरिरहेको अवस्था थियो, जहाँ मोर्चाहरू तपाईँ हारिराख्नु भएको थियो होइन? त्यो खाली ठाउँमा चाहिँ रोलकाल गर्नु त्यो मूर्खता जस्तो लाग्छ अहिले महसुस गर्दा, कस्तो?
होइन, हामीले त त्यो आवश्यकै छैन भनेर
हजुर।
जिपिएमजी ग्रुप का साथीहरू र हाम्रो एलएमजी ग्रुपका साथीहरू हामी चाहिँ आफ्नै तालले हामीले परोना कमरेड र बलदेव कमरेडलाई हामी चाहिँ यतापट्टि लाग्दैन, हामी चाहिँ यतापट्टि लाग्छौँ भनेर हामी आफै लाग्यौँ र हामी समावेश भएनौँ।
हजुर। हजुर।
हामी सँगसँगै लागेको भए त्यत्रो क्षति हुँदैन भन्ने कुरा हाम्रो त्यतिखेरै पनि कुरा हो। र हामी करिब करिब तपाईँको हामीले अलिकति त्यहाँ डिस्कस नगरिकन हामी त्यो डाँडामा पुगेको थियौँ भने हामी सक्थ्यौँ।
हजुर।
हामीले त्यो हाइपोस्ट कब्जा गर्नलाई तपाईँको हामीलाई 3 देखि 5 मिनट जति हामीलाई ढिला भयो, किनभने हामीसँग घाइते साथीहरू भएकोले घाइते साथीहरू उता बुझाउँदा ओर्दा त्यो जो स्वास्थ्य टिमलाई बुझाउँदा हामीलाई समस्या समय लाग्यो।
हजुर
त्यसो भएकोले हामीले हाम्रा केही एलएमजीका बुलेटहरू, म्यागजिनहरू त्यो घाइते भाइसँग नै थियो, मतलब त्यो घाइते भाइसँग बोक्ने साथीहरूसँग थियो।
हजुर
हामीले जबरजस्ती मैले 5-6 जना साथीहरू लिएर चाहिँ म डाँडातिर लागेँ। कमान्डरलाई भन्यो अरे उहाँको निर्देशन पनि पर्खि नरहिकन हामी गयौँ।
हजुर
र सबै साथीहरूले त्यसरी नै कमान्डरले गरेको निर्देशन सबै ठाउँमा सही हुन्छ भनेर नसोचिकन यो गलत पनि हुनसक्छ भनेर लाग्नु भएको थियो सबै साथीहरूले हो भने त्यत्रो क्षति हुँदैन थियो। र मैले चाहिँ तपाईँको त्यहाँ पनि भने लडाइँको कमान्डर आफै हो भनेर मैले त्यहाँ भनेर हिँडेँ र हाम्रो जिपिएमजी ग्रुपका साथीहरूले पनि त्यही भन्नुभयो र हामी डाँडातिर लाग्यौँ।
हजुर।
र मैले त त्यहाँ दोहोऱ्याइ दोहोऱ्याइ अहिले पनि भन्छु, म त्यतिखेर पनि भनेको कुरा के हो भने टिमलाई तितर बितर गराइएको भए त्यत्रो क्षति हुने थिएन।
त्यो त्यहाँ चाहिँ रोलकाल गर्नु नै मुख्य चाहिँ अहिले चाहिँ सम्झिँदा अथवा त्यो बेला चाहिँ मूर्ख त्यहीँ भयो होइन, त्यो एउटा ठुलो कमजोरी भयो।
ठुलो कमजोरी हो। जब हेलिकप्टर आइरहेको छ रातिदेखिको त्यहाँ बम्बार्ड गर्न थालिसकेको छ भनेपछि त्यहाँ भेला हुन जरुरतै थिएन मेरो बुझाइ अहिले पनि त्यो।
पछि समीक्षा पनि भयो होला तपाईँहरूको होइन? समीक्षामा के थियो तपाईँहरूको कुरा? कमान्डरहरूसँग तपाईँहरूले प्रश्न पनि सोध्नुहुन्थ्यो होला त्यहाँ, त्यो विषयमा के विषयमा कुरा भयो?
त्यो बेला तपाईँको समीक्षा टोटल टिमहरू बसेर भएन।
हजुर
हामी जिपिएमजी ग्रुप र एलएमजी ग्रुपहरू चाहिँ त्यहाँबाट जिपिएमजी ग्रुप आफ्नो बाटो लाग्यो, म आफ्नो एलएमजी ग्रुपलाई लिएर म पूर्वतिर लागेँ।
हजुर हजुर
म कमान्डरको कता छन् भन्दै खोज्दै म लागिनँ। अलिक तल आइसकेपछि तपाईँको राति तपाईँको करिब 12 बजेको पेरिफेरीमा कमरेड परवानाहरूको टिमसँग भेट भयो र हामी पूर्व लाग्यौँ। त्यसपछि परवाना कमरेडहरूलाई हामीले भन्यौँ, परवाना कमरेड यो चाहिँ तपाईँहरूको गलत भयो भनिसकेपछि हामीले त्यो नै समीक्षा भयो, बाटोमा हिँड्दा हिँड्दै गऱ्यौँ। त्यसपछि फेरि तपाईँको राति आर्मीको गस्ती टिमसँग भेट भयो। अब हामीले त्योसँग भेट्नु हुँदैन भनेर हामी, किन हाम्रो सानो टुकडी छ अरूलाई क्षति हुन्छ भनेर त्यहाँ पनि हान्ने कुरा चाहिँ भएको थियो एकचोटि, तर होइन अब हामी हान्न सक्छौँ, तर फेरि अरू घाइते साथीहरूको व्यस्त पनि भएको छैन, हाम्रो पनि कोर्डिनेसन भएको छैन भन्यौँ।
हजुर।
र मैले भन्नु खोजेको कुरा के भने समीक्षा त्यस्तो बसेर टोटल टिमको भएन, तर जो हाम्रो ग्रुपमा भएको समीक्षामा चाहिँ त्यो कुरा भयो र कमान्डर कमरेडहरूले पनि त्यो कुरा स्वीकार्नु भयो। हामीले जब टोलीलाई सेभ गर्न सके भए त्यत्रो क्षति हुँदैन भन्ने कुरा निष्कर्ष निक्लिएको थियो।
तपाईँहरू पूर्व लाग्नुभयो होइन त्यस पछाडि फेरि
हजुर हजुर।
तपाईँहरूको त्यो एलएमजी होइन ग्रुपमा चाहिँ त्यो ठुलो क्षति भयो कि भएन? त्यो नजिकै पनि पुग्नु भएको रहेछ त्यो हाई पोस्टको, फेरि त्यहाँ सेना पनि झारिसकेको थियो, त्यहाँ दोहोरो लडाइँ भयो कि भएन तपाईँहरूसँग चाहिँ?
हाम्रो त्यहाँ दोहोरो लडाइँ हामीले गर्ने स्थिति नै भएन, किनभने हामी हाई पोस्टमा पुगिसकेका थियौँ।
हजुर
त्यसमाथि हाम्रो एलएमजी ग्रुपको जम्मा एकजना साथी त्यही घोटारमा घाइते हुन्थ्यो, पछि करिब करिब बाँच्ने स्थिति नै थिएन, हामीले तल छोडेको थियौँ। अनि अर्को एकजना साथी पनि उतै हुनुहुन्थ्यो, हामी त्यहाँ माथि गएर हामी मजबुत पनि भइसकेका थिएनौँ। त्यसो भएकोले गर्दा हामीले त्यो जो टपमा हाई पोस्टमा चाहिँ हामीले भिडन्त भएन।
हजुर। तपाईँहरूको भिडन्त भएन। माथिबाट हानेको उनीहरूले देखे कि देखेनन् तपाईँहरूलाई खासमा चाहिँ सेनाहरूले चाहिँ?
उनीहरूले देखेरै त्यहाँ सेना झारेको। हामीले हेलिकप्टरलाई जब हामीले तल धेरै आक्रमण गरिसकेपछि हामीले डाँडाबाट हेलीलाई हान्न थालेपछि एलएमजी फिट गर्न भ्याएनौँ, तर एलएमजीले हानिसकेपछि हेलिकप्टर माथि आयो।
हजुर।
त्यसपछि अब अर्को हेलिकप्टरलाई बोलायो। त्यही भएर हामीले त्यो डाँडामा हामीले एलएमजीले हान्न थालेपछि हेलिकप्टर माथि आएपछि अरू क्षति कम भएको छ।
ए
जस्तो हामीसँगै अरू टिमहरू पनि, जस्तो अरू एलएमजी ग्रुपहरू पनि हाई पोस्टमा आइदिएको थियो भने हाम्रो कम क्षति हुन्थ्यो।
हजुर
हामी 3-4वटा एलएमजीहरूले हान्थ्यौँ, डिफेन्सहरू मिलाउन सक्थ्यौँ। त्यसपछि अब हामीलाई त हेलीले हामीलाई त्यत्रो डाँडामा हान्नु थालिहाल्यो, हामी त रुखको कभरमा घुमाइ घुमाइ गर्न थाल्यौँ।
हजुर।
त्यसो भएपछि तपाईँको त्यो भएर त्यति बेला सेना झार्यो।
ए
त्यसपछि उनीहरू पनि हामीलाई आक्रमण गर्ने स्थितिमा थिएनन्, किनभने बाघ घेरेकै छन् कि भनेर उनीहरू के भन्छ डिफेन्सका साथ बसिरहेका थिए।
तपाईँले चाहिँ त्यहाँ जुन झरेको सेना थियो त्योसँग चाहिँ लडाइँ चाहिँ भएन होइन?
हाम्रो भएन,
त्यसपछि तपाईँहरू फर्किनु भयो।
हामी फर्क्यौँ।
त्यो हेलिकप्टरबाट हानेको बम गोलाहरूले चाहिँ तपाईँहरूलाई क्षति पुर्यायो कि पुर्याएन माथि गएको टिमलाई चाहिँ?
हाम्रो टिमलाई चाहिँ पुर्याएन।
तपाईँहरूले पछि अर्को दिनसम्म हेलिकप्टरले पिछा गरे कि गरेन, अथवा तपाईँहरूको हेलिकप्टर आउने त्यसो भयो कि भएन?
हाम्रो साइडमा चाहिँ हामी पूर्वतिर लाग्यौँ, अहिले त भोजपुरको सदरमुकाम साइडतिर आयौँ, त्यसो भएकोले भएन।
हजुर हजुर
र अब हाम्रो चाहिँ कुरा के भने अब उता घाइतेहरू उता छन्, अब यतापट्टि चाहिँ अब हामीले मुभ देखाउनुपर्छ र अनि सेनालाई अब झुक्याउनुपर्छ भनेर हामीले चाहिँ दिउँसो दिउँसै सदरमुकाम वरिपरि भोजपुरको सदरमुकाम आसपासतिर हामीले देखायौँ।
हजुर
हेलिकप्टरले हामीलाई पिछा चाहिँ गर्यो र हाम्रो कुरा पनि त्यही थियो कि सेनाको दिमाग चाहिँ भड्काइदिनुपर्छ र सेनाहरू सबै पूर्व लाग्यो भन्ने हिसाबले गराउनुपर्छ भनेर हामीले दिउँसो दिउँसै त्यही मुभहरू गरिदिएर सेनाहरू हाम्रैतिरै आयो। किनभने घाइते उतापट्टि पश्चिम साइडमा लागे, हामी पूर्व साइड लागिदिएपछि ठ्याक्कै उल्टो भएपछि घाइतेलाई हामीले चकमा दियौँ र उनीहरूले पिछा चाहिँ गरे, तर हामीलाई त्यस्तो बमबाड गर्ने काम चाहिँ भएन, किनभने हामी सदरमुकाम आसपास बस्तीहरूमा भएकोले गर्दा उनीहरूले बमबाड गरेन, हामी बस्ती बस्ती निक्लिएर हिँड्यौँ।
पश्चिमतिर गएको टिमलाई चाहिँ अर्को दिन पनि आक्रमण त गर्यो भन्ने सुन्थ्यो।
भोलिपल्ट दिनभरि गऱ्यो, तर हामी चाहिँ जब बस्तीतिर निक्लिसकेपछि त्यो राति चाहिँ अब घाइतेहरूलाई उहाँहरूले सेभ गर्नुभयो, त्यसपछि गरेन।
हजुर।
भोलिपल्ट चाहिँ उहाँहरूलाई भीषणै गर्यो, उहाँहरूले खाना नपाएका खानाहरू पनि खाना पाउनु भएन, उहाँहरूलाई भीषण आक्रमण गर्यो, सेनाहरू त्यहाँ ठाउँ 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 खसालिदियो, त्यो हामीले थाहा पायौँ।
त्यसपछि ए खाना खाँदै गरेको अवस्थामा। हजुर।
त्यसपछि हामीसँग चाहिँ घाइतेहरू थिएनन्, हामीसँग चाहिँ तपाईँको राम्रो टिम थियो, त्यसैले हामी दिउँसो मुभ गरेपछि त्यसरी तपाईँको उता टिमको अलिक क्षति कम भयो।
तपाईँ उदयपुरको चिसापानीमा होइन, त्यो दिउँसोको भिडन्त थियो, सिराको बन्दीपुर हानेर फर्किँदाखेरि होइन, तपाईँ सिराको बन्दीपुरमै हुनुहुन्थ्यो कि?
हजुर हजुर हजुर। म चाहिँ तपाईँको बन्दीपुर होइन, बन्दीपुर सपोर्टको लागि मिर्चया प्रहरी चौकी आक्रमण भनेर हामी गएका थियौँ।
हजुर
हामी चाहिँ मिर्चया चौकी कब्जा गरेर हामी फर्किएका, जस बन्दीपुरकै सपोर्टमा एउटै हो, अर्को चाहिँ अब फरक फरक।
हजुर।
हामी चाहिँ मिर्चया प्रहरी चौकीमा थियौँ, त्यही फर्केर हामी चाहिँ उता बन्दीपुरको यता मिर्चयाको सबै टिम भेला भएर आएका थियौँ।
त्यो मिर्चैया प्रहरी चौकी थियो कि सेनाकै?
त्यहाँ चाहिँ प्रहरी चौकी हो, त्यहाँ चाहिँ तपाईँको सपोर्टमा सेनाहरू पनि बस्थे।
हजुर हजुर
र अब बन्दीपुर प्रहरी चौकी आक्रमण हुँदाखेरि त डिफेन्स लागि मिर्चियाले जान्छ, मिर्चियाले डिस्टर्ब गर्छ भनेर हामी चाहिँ पूर्वपट्टिको फौजलाई रोक्नको लागि हामी गएका थियौँ। हामीले त्यो 10-15 मिनट पनि लागेन।
हजुर
खासै भन्नुपर्दा तपाईँको हामीले फायर पनि नगरिकन हाम्रो एसल्ट भवनमा पुग्यौँ।
हजुर।
भवनमा पुगेपछि तपाईँको भित्र खाटमुनि पुलिसहरू लुकेका थिए, सेनाहरू चाहिँ भागिहालेछन्।
ए
हामीलाई देख्ने बित्तिकै सेनाहरू भागेछन्। त्यसपछि हामीले बङ्कर हुँदै काहीँ कतै नदेखेपछि हामीले फायर नगरिकन गयौँ। तपाईँको हामीले त्यो करिब करिब तपाईँको 3-4 मिनटमा त्यो चौकी कब्जा भएको लाग्छ। त्यसपछि हामीले जब खाटमा सेना पुलिस दिएपछि हामीले अनि त्यहाँबाट निक्लिभन्दा नटेर भित्रबाट जब हामीलाई भित्रबाट ग्रेनेडहरू हान्न थालेपछि हामीले भित्र ग्रेनेडहरू हान्यौँ। त्यही 2-3-4 मिनट 5 मिनटभित्रमा हामीले त्यो कब्जा गरिसकेका थियौँ।
हजुर।
हतियारहरू लिएर निक्लिँदा त त्यो पुरै टोटल सर्च गरिसक्दा 15 मिनट जति लाग्यो होला टोटल।
उहाँहरू निस्किन मान्नु भएन, पछि ग्रेनेड हानेपछि निस्किनु भयो प्रहरीहरू।
हामीले ग्रेनेड भित्र हानेनौँ, किनभने आत्मसमर्पण गरेको पुलिसलाई हामीले मार्नु हुँदैन भन्ने नै हेतु थियो र म त्यहाँ अगाडि नै भएको हुनाले हामीले हानेनौँ, बाहिर पड्कायौँ।
हजुर। ए बाहिर पड्का।
बाहिर पड्काइसकेपछि उनीहरूले आफसे आफ निक्ले, एउटाले चाहिँ तपाईँको ग्रेनेड पड्कायो र हाम्रा त्यस्तो क्षति त भएन, तर पनि अलिअलि घाइते भयो। त्यसपछि हामीले फेरि भित्र एकचोटि चाहिँ पड्कायौँ। पड्काइसकेपछि उनीहरू अनि फेरि आए, त्यस्तो
ए उहाँहरूलाई तपाईँहरूले समातेर पनि ल्याउनु भएको थियो होइन?
समातेर ल्यायौँ। हतियारहरू हामीले कब्जा ल्यायौँ। अब किन अब लामो समय भुलिसक्यो होइन, अब के कति कब्जा गरियो भन्ने कुरा जस हामीले त्यहाँ कब्जा गरेर लिएर आएका थियौँ।
हजुर। त्यो चिसापानीमा कस्तो थियो, तपाईँहरू चाहिँ कसरी लडाइँ सुरुवात भयो?
हामी बन्दीपुर लडाइँ लडेर फर्केर आउँदै गर्ने क्रममा सेनासँग हामी वारिपारी वारिपारी हुँदै हुँदै आइरहेका थियौँ।
हजुर
सेनाले हामीलाई पिछा गरिरहेको छ भन्ने पनि थाहा थियो।
मौका परेको ठाउँमा हामीले भिडन्त गर्नुपर्छ भन्ने हाम्रो भइरहेको थियो। त्यो दिन चाहिँ बिहानी पक खाना खाने ठ्याक्कै टाइम भइरहेको थियो।
हजुर
सेना आयो भन्ने खबर आयो। सेना आइसकेपछि अब सबै साथीहरू हाइलाइटमा थियौँ। हाम्रो टिम चाहिँ तपाईँको खाना खान लागिरहेको थियो। अनि हाम्रो कमान्डर कमरेड अनुले ल टिम मुभ हुनु पर्यो, सब टिम मुभ भयो, तपाईँहरूको टिम चाहिँ किन मुभ नभएको भन्नुभयो। त्यसो होइन, हामी चाहिँ मुभ भइहाल्छौँ हिँड्दै गर्नु भनेर हामी चाहिँ हतार हतार खाना खान थाल्यौँ। खाना खान थालिसकेपछि तपाईँको अनु कमरेड सबै टिम गइसकेको रहेछ, हामी सबैभन्दा लास्टमा रहेछौँ। अनि अनु कमरेड पनि आउनुभयो। हामीले एउटै थालमा एउटै भाँडामा एउटा ठुलो आरीमा हाम्रो एलएमजी ग्रुप सबै साथीहरूले एउटै भाँडामा खाना खायौँ। खाना खाइसकेपछि अनि हामी गयौँ। जाँदाखेरि सेना चाहिँ तपाईँको अलिक तलै रहेछ, अलिक टाढै रहेछ, हामी चाहिँ माथि थियौँ। अनि हामी झर्दै गयौँ। त्यो बेला हामी अलिक त्यहीँ बसेर ऊ आइरहेको बेलामा आक्रमण गर्नु पर्थ्यो, तर उनीहरू चाहिँ जब त्यो बसेको बेलामा परेछ,
हजुर
त्यो माथि आइरहेको थियो भने हामी पुरै पूर्ण रूपमा कब्जा गर्थ्यौँ। तर उनीहरू चाहिँ त्यो एउटा स्कुल भवनमा बसिरहेको बेला रहेछ र हामी आक्रमण गर्दै गयौँ। अब हाम्रो ग्रुप दुई तिनवटा भवनहरू कब्जा गर्दै गयौँ। कब्जा गर्दै गर्दा जाँदा उनीहरू सबै एउटै ठाउँमा केन्द्रीकृत भए र केन्द्रीकृत भएर उनीहरूले वरिपरिबाट, हामीले वरिपरि आक्रमण गर्न सकेनौँ।
हजुर
सी आकार जस्तो मात्रै आक्रमण भएको थियो। फेरि अब हाम्रो एउटा टिम मात्रै माथिल्लो थियो, उनीहरूको भूगोल राम्रो थियो, हामी जाने ठाउँ चाहिँ भूगोल प्रतिकूल थियो।
हजुर
त्यसपछि त्यहाँ तपाईँको हामीले पूर्ण रूपमा कब्जा गर्न सकेनौँ। हामी डाँडामा थियौँ।
हजुर
अब हामीले जब त्यो हाम्रो टिम जब पहिलो टिम जब मुभ भयो, त्यो मुभ भएको देखिसकेपछि उनीहरू ब्याक हटेछन्।
हजुर हजुर
ब्याक हटेपछि त्यो स्कुलमा स्वास्थ्य चौकीमा उनीहरू बसेछन्।
हजुर
पछि जो अध्ययन गरियो त्यो पछि त्यसपछि हाम्रो टिम निकै टाढा भयो क्या, निकै डिस्टेन्समा भयो। त्यहाँदेखि उनीहरू तयारीका साथ बस्न भ्याए र हामी जाँदाखेरि तिन चारवटा भवनहरू थियो। तिन चारवटा भवनमध्येमा एउटा दुईवटा भवनहरू हामीले कब्जा गऱ्यौँ र जो सबै भाग्दै भाग्दै तपाईँ एउटै भवनमा केन्द्रीकृत भए।
हजुर।
त्यसपछि हामीले अब त्यो कब्जा गर्न सकेनौँ।
माथि फेरि डाँडामा पनि त सेना पुग्नु भएको थियो अरे, सेनाको टिम पनि डाँडाबाट फेरि तपाईँहरूलाई पनि आक्रमण भयो नि डाँडाबाट?
होइन, हामी ओल्लो डाँडामा थियौँ, दुई होइन डाँडाभन्दा तल्लो टप डाँडामा हामी थियौँ।
ए डाँडा दुईवटा थिए। ए
त्यसपछि तपाईँको घोडाको ढाँड भाँचिएको जस्तो डाँडा थियो तल, अनि त्यो तल्लो डाँडा जस्तो यस्तो डाँडा भाँचेर घोडाको ढाँडा जस्तो भएपछि फेरि पर त्यो जो स्वास्थ्य चौकीभन्दा माथिको अर्को डाँडा थियो, त्यो डाँडाको टप डाँडा थियो।
ए हजुर हजुर हजुर
अनि हामी यता गहिरोपट्टिबाट झरेर स्कुलपट्टि गयौँ। आर्मीको केही टोकपट्टि चाहिँ तपाईँको त्यही डाँडाको टपमा रहेछ।
टपमा गयो।
अनि हामी आक्रमण गर्दै त्यो स्वास्थ्य चौकीलाई घेऱ्यौँ। घेरेर गोलो गर्ने गरी अब सी आकारमा गयौँ। सी आकारमा जाँदाखेरि एक साइड त हाम्रो टोली पुगेको थिएन, त्यसमाथि माथिल्लो साइडमा आर्मीको टुकडी चुपो लाएर बसेको रहेछ, उसले मजबुत हेऱ्यो। त्यसपछि जब हामीले भीषण आक्रमण जब त्यो भवन गर्ने बेलामा माथिल्लो साइड गरेपछि हाम्रो माथिबाट 81को सेलहरू झाल्न थाल्यो। अनि त्यहाँबाट हेलिकप्टर पनि आइपुग्यो। त्यसपछि तपाईँको हामीले पूर्ण रूपमा कब्जा गर्न सकेनौँ।
त्यहाँ अनु जुन कमान्डर हुन्थ्यो उहाँ एकजना अनुको मृत्यु पनि भएको थियो भन्नुहुन्थ्यो, उहाँ अनु नै हो कि अरू?
कम्पनी कमान्डर, मेरै कम्पनी कमान्डर हुनुहुन्थ्यो, उहाँको कमान्डमा हामी लडाइँ लडिरहेका थियौँ।
हजुर
म र उहाँ एउटा भवन कब्जा गरिसकेर
हजुर
अर्को भवनमा जो मुख्य भवनमा जाने क्रममा
हजुर
पछिल्लो भवनमा साथीहरू हुनुहुन्थ्यो, हाम्रै साथीहरू पछिल्लो भवन हुनुहुन्थ्यो। त्यसपछि पल्लो भवनमा जाने क्रममा हामी तिन चारजना साथीहरू हामी अगाडि बढिरहेका थियौँ। म अघिल्लो डिलमा थिएँ, अनु कमरेड दोस्रो डिलमा हुनुहुन्थ्यो, त्यस पछाडि अनु कमरेडको रनर अरू पछाडि पछाडि हुनुहुन्थ्यो। उहाँलाई गोली लाग्यो र उहाँ त्यहाँ ढल्नुभयो, उहाँको क्यासेट बजिरहेको थियो।
हजुर
त्यसपछि म माथिल्लो डिलमा थिएँ, मलाई चाहिँ तपाईँको 81को सेलले त्यो उछुट्याएर त्यो उहाँको भएको फेरि तल्लो गरामा पुर्यायो, मलाई दुई डिल तल झारिदियो।
हजुर
म उठेर अनु कमरेडलाई बोलाएँ, तर अनु कमरेड त्यहाँ शहीद भएको मलाई भान थिएन, उहाँ त बसिरहेको टुक्रुक्क बसिरहेको जस्तो लाग्यो र अर्को साथीहरू हुनुहुन्थ्यो।
हजुर
त्यसपछि हामी ओह्राएर मैले अरू साथीहरूलाई अनु कमरेड यसरी ढल्नु भएको छ घाइते हुनुहुन्छ के हुन्छ भनेर भनिसकेपछि फेरि हामी त्यहाँ जाँदाखेरि उहाँ शहीद हुनु भइसक्नु भएको थियो, तर उहाँलाई निकाल्न प्रयास गऱ्यौँ, सम्भवै भएन।
त्यस पछाडि हेलिकप्टर आइसकेपछि हेलिकप्टरबाट माथिबाट आक्रमण जब सुरु गर्यो त्यस पछाडि तपाईँहरू चाहिँ ब्याक हुनुपर्ने अवस्था आयो होइन त्यहाँ?
अब हाम्रो टिमहरू छेदविच्छेद भयो।
हजुर।
जब त्यो हामी अघिल्लो अगाडि बढेको टिम र पछाडिको टिम बिचमा कोर्डिनेसन टुट्यो र अनु कमरेड पनि हाम्रो कमान्डर शहीद हुनुभयो।
हजुर।
त्यसपछि हाम्रो पछाडिको टिम र अगाडिको बिचमै टिमहरू जो अफेन्स डिफेन्स गर्न सकेनौँ, त्यसपछि त्यो घाइतेलाई निकाल्न सकेनौँ, त्यो निकै लामो समय जम्न सक्ने स्थिति पनि बनेन।
हजुर।
त्यसपछि चाहिँ अनि हामी अब हेलिकप्टरले तपाईँको भीषण आक्रमण गर्न साथै चाहिँ हामी फर्क्यौँ, डाँडा साइडमै फेरि आयौँ। हामी उँधो गएर साइड होइन डाँडातिर लाग्न थाल्यौँ।
तर बन्दीपुरबाट फर्किँदाखेरि निकै माथिसम्म नै होइन, खोटाङ पुग्दासम्मै तपाईँहरूलाई चाहिँ सेनाले पिछा गरिराख्यो भन्ने पनि सुन्थ्यो। तपाईँहरूलाई माथि 3-4 दिनसम्मै पिछा गरेको थियो होइन त्यो स्थानमा चाहिँ?
हामीलाई पिछा गरिरहेको थियो र हाम्रो पार्टीकै रणनीति के थियो भने अब यिनीहरूलाई मौका पारेर ठोक्ने, मौका पारेको ठाउँमा अवस्थामा हान्ने भन्ने थियो।
हजुर।
हामी त्यस्तो तपाईँको उनीहरूले पिछा गरेर हामी तर्केर हिँड्ने भन्ने कुरा थिएन, हामी चाहिँ भिड्ने नै भन्ने थियो, भिड्ने नै भन्ने थियो।
हजुर।
र चिसापानीमा पनि तपाईँको हाम्रो त्यो हान्ने नै भन्ने थियो।
कति जति क्षति भएको थियो त्यहाँ तपाईँहरूको चिसापानीमा चाहिँ?
अब त्यहाँ तपाईँको केही साथीहरू बेपत्ता हुनुभयो होइन, केही साथीहरू शहीद हुनुभयो, घाइते चाहिँ तपाईँको निकै साथीहरू घाइते हुनुभयो।
हजुर।
माथि हामी रिट्रिट भएर पनि टप डाँडामा आइसकेपछि पनि तपाईँको रुखमा बसिरहेको बेलामा रुखको बोक्रा उडाइदियो त्यो हेलिकप्टरले हानेको गोलीले।
हजुर।
र तपाईँको त्यहीँ मसँगै एउटा रुखमा बसिरहेको कमरेड आधार अहिले आर्मीमा जानुभएको छ, उहाँलाई तपाईँको त्यही रुख छेडेर पनि उहाँ घाइते हुनुभयो।
ए,
तपाईँको त्यसपछि हामी अलिक हतोत्साहित भयौँ, रुखहरू पनि छिनाउँदो रहेछ, रुखकोबाट पनि छिर्दो रहेछ भनेर अलिकति त्यहाँ हामी अलिक हतोत्साहित भयौँ। त्यसपछि अनि हामी अनि ब्याक हट्यौँ, नभए त अझै पनि त्यहाँ भेर्ला भएर अझै पनि हान्ने तयारी गर्दै थियौँ।
तपाईँ रुखमा पनि चढ्नुभयो?
होइन, रुखमा भन्नाले भुइँमा रुखको फेदमा, फेरि रुखको फेदमा बसिरहेको थियौँ।
ए, रुखको फेदमा बस्नु भएको थियो। त्यो रुखको फेदमा बसिराखेको बेला रुखबाट छिडिएर पनि आएर लाग्यो होइन गोली?
हेलिकप्टरले हानेको गोली चाहिँ
त्यसरी चाहिँ जे होस् ठुला ठुला ती लडाइँहरूमा सहभागिता हुनुभयो, एउटा जीवनको मृत्युलाई जितेर यहाँसम्म आउनुभएको छ होइन। त्यो सँगसँगै अब हामी अरू विषयमा पनि कुराकानी गर्नेछौँ, अरू मोर्चाहरूको विषयमा। तपाईँ मोरङको जातेमा पनि त्यो ठुलो त्यो दिउँसोकै लडाइँ थियो, भिडन्त थियो होइन। त्यो लडाइँ कसरी सुरुवात भयो? 2-3 देखि 3-4 दिनदेखिकै योजना थियो भन्ने सुनेका थियौँ हामीले चाहिँ, कस्तो थियो?
यो बन्दीपुरभन्दा अगाडिको लडाइँ हो।
हजुर।
म चाहिँ अनु कमरेड अनुकै कमान्डमा थिएँ, अनु कमरेडकै कम्पनीमा थिएँ र हामी अलिकति तपाईँको आइएनटी विभागमा पनि काम गरेको हुनाले गर्दा हामी त्यसको रेकी गरिरहेका थियौँ।
हजुर।
र मोरङको जातेमा सेनालाई हामीले बोलाएरै जस्तो ब्यारेकबाट बाहिर निकालेर सेनालाई आक्रमण गर्ने भन्ने त्यो बेला रणनीति थियो।
हजुर।
र त्यो मुताबिक जब सेना ब्यारेकबाट निक्ल्यो, सेनाको ब्यारेक नजिक नजिक हामी गएकै हो मोरङको जाते, र त्यो दिन आक्रमण गर्दा हामीले आक्रमण गऱ्यौँ र हामीले एक ठिक टाइममा आक्रमण गरेका थियौँ। र हामी चाहिँ खोलाको बगरमा थियौँ।
हजुर।
जुन 81 को टिम भएको ठाउँमा चाहिँ हाम्रो कमरेड अनुको टिम थियो, त्यहाँ चाहिँ हामीले आक्रमण गर्दै गयौँ। हामीलाई साह्रै सहज के थियो भने उनीहरूले 81 उनीहरूसँग सर्ट उयोहरू थिएन, त्यसैले हामीले चाहिँ त्यो 81 भएको ठाउँमा गएर हामीले 81हरूलाई कब्जा गऱ्यौँ। अनि एकाधहरूसँग इन्सास राइफल थियो, इन्सास राइफलले हाम्रो कमरेड अनुलाई, जस्तो हाम्रो टिममा चाहिँ कोही त्यस्तो घाइते भएन, एउटा त्यही कमान्डर कमरेड अनु घाइते हुनुभयो, अरू टिमहरू हाम्रो साथीहरू घाइते भएन।
हजुर। हजुर।
हामीले 81लाई फ्यालिदिएर हामीले त्यो सेलहरू चाहिँ बोकेर हिँडिरहेको थियौँ। र एकजना आर्मीलाई हामी तीन भाइ साथीहरू, हामी त्यही अनु कमरेडको मेम्बरहरू, अनि त्यो घाइतेलाई लिएर त्यो आर्मीलाई लिएर हिँड्ने क्रममा त्यसले तपाईँहरू यो हतियार चाहिँ छोडेर यो चाहिँ किन बोक्नुहुन्छ भन्यो। त्यो बाँसको ढुङ्ग्रो हामीलाई के काम भनेर छोडेको थियौँ। पछि अनि हामीले त्यो 81को सेल त्यो हाम्रो दरा दरा साथीहरूलाई चाहिँ हामीले त्यो 81को सेलहरू अनि बेस प्लेटहरू बोकायौँ।
ए
त्यहाँ एउटा हामीसँग हतियारको ज्ञान थिएन, हामीलाई त्यो 81 भन्ने बारे नै थाहा थिएन र त्यो बेस प्लेट भन्दो रहेछ त्यो चाहिँ थाहा थिएन।
ए
हामीले अलि माथि लगेर हामीले फ्याँकिदियौँ, यो फलामको कामै छैन भने बेस प्लेट फ्यालिदियौँ। हामी 3-4 भाइले त्यो फ्याँकिदियौँ।
हजुर
अनि त्यो 81को सेल अनि हामीले कमान्डरलाई भन्यौँ, अनकमान्डर घाइते लग्यौँ, अरू त्यहाँको कमान्डरहरूलाई भन्यौँ हामीले चाहिँ 81 कब्जा गऱ्यौँ भनेपछि लु तिमीहरू लिएर जाऊ भन्नुभयो।
हजुर
हामीलाई त्यो आर्मीसँग के के हुन्छ भनेर सोध्ने पनि ज्ञान भएन हामीसँग।
ए
ल्यात्तरी ठुलो हतियार पो कब्जा गरेछौँ भने लिएर हिँड्यौँ। 81को जो बेस प्लेट बाहेक अरू सेलहरू बोक्यौँ, जति सक्यो त्यति, तर हामीले सबै 81को सेलहरू बोकेनौँ। त्यो आर्मीसहित हामी अलि माथिसँग गयौँ। आर्मी चाहिँ अरू साथीहरूले जिम्मा दिएर हामी त्यो बेस प्लेट बाहेक अरू लिएर गयौँ र बेलुका हामी डाँडामा पुग्यौँ। लगिसक्दा त हामीले मुख्य चिज बेस प्लेटै छोडेछौँ र फेरि भोलिपल्ट हामी 5-6 जना गएर फेरि आर्मी त्यहीँ बसेको थियो, आर्मी डिला बसेको थियो आर्मी।
हजुर
अनि हामीले AK-47ले ड्याङ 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 पड्काएर अनि 2 जना साथीहरूले मुनिबाट गएर झिकेर अनि 81हरू ल्याएको त्यो अनुभव छ।
81को बेस प्लेट चाहिँ ल्याउनु भयो।
भोलिपल्ट माथितिर निकाल्नतिर लाग्यौँ, अरू टिम लडिरहेको थियो, हामी चाहिँ त्यो 81लाई चाहिँ माथि डाँडातिर निकाल्नतिर सेभ गर्नतिर लाग्यौँ र त्यो आर्मीलाई चाहिँ हामीले अर्को टिमलाई छोडिदियौँ।
उहाँलाई कसरी समात्नु भयो त? त्यति नजिकसम्म पुग्नु भएको रहेछ।
होइन, त्यहाँ त हाम्रो त क्लोज न हो।
हजुर
जस्तो तपाईँको फर्मेसन हिँडिरहेको थियो, त्यो बिच भागमा खोला थियो, खोलाभन्दा
हजुर ओह्रालोबाट झरिसकेपछि खोला आउँछ।
खोला छ, बिचमा स्कुल थियो, बस्ती छ, त्यो बस्तीको टिमसँग उता भिडान्त भइहाल्यो।
हजुर हजुर
हामी चाहिँ के भयो भने हामी खोलाको डिलमा थियौँ, त्यो टिमसँग चाहिँ पछाडि उनलाई सपोर्ट गर्ने टिम फर्केर स्कुलतिर गयो। उनीहरू त त्यो बिचमा त नजिक भइहाल्यो नि, अब उनीहरूसँग हतियारै थिएन, 81 बोक्नेहरूसँग त हतियार हुँदैन होइन, अझ सपोर्ट हतियारहरू त एउटा दोढा न हुन्छ।
हजुर अरू हतियार हुँदैन। हजुर
अब उनीहरू त त्यत्रो त्यत्रो गह्रौँ चिजहरू बोकेको हुन्छ तपाईँको, त्यसो भएकोले उनीहरूको एउटा दोढा वेपन थियो, त्यो वेपनहरू पनि पड्किएन। फेरि हामी त नजिक भयौँ नि त, आम्ने सामने समात्ने भएपछि नजिक भइहाल्यो।
हजुर
अरू कतिपयहरू भाग्नुभयो, कतिपयहरू भाग्न सक्नु भएन।
हजुर एकजनालाई चाहिँ समात्नु भयो।
हामीले एकजना 3-4 जना समातेको थियौँ।
ए
3-4 जना मध्येमा तपाईँ एउटासँग चाहिँ हामीले सोधखोज गर्दाखेरि उहाँले यो त्यो उहाँलाई हामीले त्यो नसमातेको थियौँ भने हामीले त्यो सायद त्यो 81 ल्याउँथ्यौँ या ल्याउँदैन थियौँ, किन हामीसँग त्यत्रो धेरै नलेज थिएन होइन।
हजुर
हाम्रो कमान्डर पनि घाइते भइसक्नु भएको थियो।
हजुर
त्यसै त्यो मलाई त्यस्तो लागेको कि अब त्यतिखेर त अब हामीले 81 कब्जा गऱ्यौँ नै भन्यौँ, तर रियलमा भन्नुपर्दा त्यत्रो नलेज थिएन। त्यो आर्मीले भनेरै हामीले त्यो 81 चाहिँ ल्याएको।
कब्जा उहाँले नै 81 हो भनेर।
81 हो यो चाहिँ भनिसकेपछि हामीले 81को बारेमा त सुनेका थियौँ, पढेका थियौँ, तर भौतिक रूपमा नजिकबाट देखेका थिएनौँ।
हजुर देख्नु भएको थिएन।
त्यसै त्यो आर्मीले भनिदिएपछि हामीले रियालिटीमै यो हो।
पछि उहाँले जुन टिमलाई चाहिँ तपाईँहरूले उहाँ सेनालाई चाहिँ बुझाउनु भयो, उहाँलाई चाहिँ त्यहाँ छोडिदिनु भएको रहेछ कि सँगै लिएर आउनु भएको रहेछ
त्यो अब लामो समय भयो, त्यो के पो गर्नुभयो, हामीले त्यो कब्जा गरेर ल्याएकै हुनुपर्छ होइन।
त्यो? हजुर
त्यो धेरै लामो समय भयो, बिर्सिन सकियो होइन।
हजुर
फेरि हामी त्यो टिमसँग त्यो माथि बसिनौँ पनि, हामी त्यो उता त्यहाँबाट निक्लेर त्यो घाइते साथीहरू लिएर अर्को साइडतिर लाग्यौँ र भोलिपल्ट हामी फेरि त्यो टिमसँग बसेनौँ।
ए
हामी भोलिपल्ट 5-6 जना टिमलाई चाहिँ अब कमान्डरले जो जसरी ल्याउनुपर्छ तिमीहरू टिम ल्याएपछि हामी त्यो 81को बेस ल्याउन थाल्यौँ। त्यो टिमसँग बसिएन, त्यत्रो धेरै अब लामो समय बिर्सिन सक्यो।
हजुर
त्यस्तो
तपाईँहरू अर्को दिन फर्किँदा त्यो सेना चाहिँ स्कुलमै थिए होइन?
स्कुलमै थियो।
त्यो तपाईँहरू 4-5 जना देख्दा त सेनाले ठुलो फायर गर्नुपर्ने, तपाईँहरूलाई कब्जा गर्न पनि सक्थ्यो होला। त्यो लिन जाँदा कस्तो थियो स्थिति?
माथिल्लो जो स्कुलभन्दा माथिल्लो एउटा टार छ, मुनि टार छ, माथि जङ्गलको बिचमा एउटा डाँडा छ।
हजुर डाँडा हो।
हामी जम्मा गएको 6 जना गएको थियौँ। 6 जनामा चाहिँ 2 जना डिलमुनि पठायौँ र माथि 6 जनामा तपाईँको हामीले हाम्रो AK-47 लिएर गएको थियौँ।
हजुर हजुर
अनि हामीले चाहिँ 4 जनाले दुईवटा हतियार चाहिँ ओतिर पतिर राखेर अलिक फराकिलो गरेर एउटा पड्काउने अनि पालैसँग पड्काउँदै गएर त्यो 6-7 हतियार गएपछि त्यो धेरै हतियार भन्ने हामीले बनायौँ।
हजुर
र एकसाथ पड्काएपछि उनीहरू फेरि के भन्दा उनीहरू बङ्करमा केन्द्रित भए।
ए
अनि त्यो बाहिर थिएन नि त, उनीहरू बङ्करमा थिए।
अनि त्यो डिल मुनि थियो, डिल मुनि भएपछि अनि त्यो दुईजना साथीहरू दरा दरा थिए, अनि उहाँ साथीहरूले बोकेर आउनुभयो।
तपाईँहरूलाई उनीहरूले फायरिङ गरे कि गरेन?
गरे त्यो त त्यसो तपाईँको हेलिकप्टरै आयो नि त्यतिखेर, तपाईँको इन्टरीमा हेलिकप्टर बस्थ्यो, त्यसपछि तपाईँको तुरुन्तै हेलिकप्टर आइहाल्यो।
ए हजुर।
त्यो हेलिकप्टर आउने बेलासम्ममा हामीले त्यो 81को बेस प्लेट चाहिँ त्यो डाँडा निकालिसकेको थियौँ।
ए
करिबन तपाईँको आधा घन्टा जति टाइममा त हामीले निकालिसकेको थियौँ। पछि हेलिकप्टर आएर फायरिङ सायरिङ त गरेर हामी आफ्नो जो लिनु गएको चिज थियो, जो बेस प्लेट थियो, त्यो लिएर हामी साइड लगाइसकेको थियौँ। माथिल्लो भागमा त्यो डाँडा जङ्गल थियो, जङ्गलबाट माथिल्लो अर्को गाउँतिर लगाइसकेको थियौँ हामी।
त्यहाँ स्कुलमा पढ्ने त्यो दिन सरस्वती पूजाको दिन पनि थियो होइन? त्यो जाँतेको भिडन्तमा चाहिँ, भिडन्तको दिन चाहिँ स्कुलका विद्यार्थीहरू पनि 3 जनाको मृत्यु भएको थियो भन्ने सुनिन्थ्यो।
हजुर।
त्यो खोलापट्टि साइडमा जुन ओह्रालो छ स्कुलदेखि तल झर्ने, तपाईँहरू बिहानै मृत्यु भएको थियो, त्यो तपाईँहरू देख्नुभयो कि भएन सेनाको गोली लाएर अथवा कसरी मृत्यु भएको थियो?
त्यसको बारेमा चाहिँ त्यस्तो धेरै ज्ञान भएन, किनभने हामी जब 81 कब्जा गरिसकेपछि हामी माथिल्लो साइडमा लाग्यौँ, लास्टसम्म त्यहाँ धेरै लामो समय भिडेनौँ।
हजुर हजुर। 81 कति बिहानै कब्जा गर्नुभएको थियो? यो त बिहानैको लडाइँ।
फर्स्टमै पहिलो चरणमा हामीले जब त्यो खोलामा भएको ग्रुपसँग हतियार थिएन, त्यो फर्स्ट लटमै हामीले माथि निकालिसकेका थियौँ।
हजुर हजुर।
निकालिसकेर हामी त फेरि पछि त्यो बेस प्लेटलाई अलिक माथि डाँडा कटाएपछि अनि फेरि हामी दिउँसो गएर फेरि थप मा लड्यौँ, तर त्यत्रो धेरै अब ज्ञान भएन।
तपाईँ झापाको सुरुङ्गा यो अन्तिम लडाइँ पनि थियो, त्यो तपाईँहरूको स्पेसल टास्क फोर्स पनि भन्थे होइन त्यो बेला, सहरी गुरिला भनेर पनि चिनिन्थ्यो।
हजुर।
त्यो फोर्सले चाहिँ आक्रमण गरेको थियो। कस्तो थियो त्यो बारेमा चाहिँ कुराकानी गरौँ न, त्यो झापाको सुरुङ्गाको विषयमा चाहिँ।
झापाको सुरुङ्गामा चैत महिनामा जो एसएलसी थियो र त्यो आउने सेनालाई चाहिँ हाम्रो कब्जा गर्ने भन्ने थियो र सुरुङ्गाको पूर्वी भागमा एउटा खोला छ, खोलाको छेउमा चाहिँ हामीले 2-3 दिन लगाएर राति राति सुरुङ खन्ने काम गऱ्यौँ।
हजुर हजुर
रातभरि सुरुङ खन्ने, दिनभरि सुत्ने काम गरेर कडा मिहिनेतको साथ 3-4 दिनमा हामीले सुरुङ खन्न सफल भयौँ। त्यतिन्जेलसम्म थाहा भएन र सुरुङ सम्पन्न भइसकेपछि हामीले राति 3 बजे 3:30 बजे अथवा बिहानी पखको 3-4 बजीतिर हामी गएर त्यो नजिकैको सेल्टरहरूमा बास बस्यौँ र हामी चाहिँ त्यो जस्ट त्यो बङ्कर जो सुरुङ थियो, सुरुङको जस्ट नजिकैको माथिल्लोपट्टि घरमा बसेका थियौँ।
हजुर
त्यसपछि हाम्रो त्यो उता सेना आयो। सेना आएपछि हामीले पहिलो नम्बरमा त्यो गाडीलाई दबायौँ। दबाइसकेपछि गाडी उछुटिएर रोड मुनि पुग्यो। हामी उछुटिएर तल झर्नु बित्तिकै हामी ठ्याक्कै त्यहाँ पुगेका थियौँ।
हजुर
अनि त्यहाँ भएका केही हतियारहरू हामीले टिप्ने काम गऱ्यौँ र एउटा गाडीलाई मात्रै त क्षति भयो, अरू अगाडिका गाडीहरू चाहिँ अगाडि कटेका थिए।
हजुर।
त्यसपछि हामी तिनीहरूलाई लखेट्दै लखेट्दै हामी तपाईँको करिब 1 किलोमिटर जति परसम्म लखेट्दै गयौँ र तिनीहरू चाहिँ तपाईँको एउटा स्कुलमा पुगे होइन। अब हामीले त्यहाँ त्यो गाडीमा भएका बाहेक अगाडिकाहरूलाई चाहिँ हामी लखेट्दै गयौँ। त्यहाँ चाहिँ तपाईँको पछाडिको टिमले जो हाम्रो डिफेन्स टिम थियो त्यो टिमले त्यसलाई तिर लाग्यो। हामी चाहिँ त्यो अफेन्स ग्रुपमा भएकोले हामी त्योतिर सर्चतिर लागेनौँ, हामी चाहिँ अगाडि भएको ग्रुपलाई लखेट्दै नै गइरह्यौँ।
ए हजुर।
हामी चाहिँ जो अगाडिको जो बख्तरबन्द गाडीमा भएको टिमलाई चाहिँ लखेट्दै हामी गइरह्यौँ। उनीहरू हामीलाई गोली फड्काउँदै उनीहरू अफेन्स डिफेन्स गर्दै गइरहे, हामी लखेटी नै रह्यौँ।
तपाईँ घाइते हुनुभयो कि भएन?
अब म घाइते भयो भनौँ भने अब त्यस्तो देखिँदैन, सामान्य घाइतेहरू प्रायः भयो अलिअलि।
त्यस्तो ठुलो? हजुर
अब छिटफुट तपाईँको सामान्य गोलीहरू लाग्ने त भइ नै रहे।
हजुर
सदा तपाईँको म पहिलोपटक उदयपुरको त्यही चिसापानीमा तपाईँ 81को सेलले फ्याँकिदियो, त्यो धमाका मात्रै भयो र अनि अलिकति गोली लाग्यो हातमा, सामान्य चोट।
हजुर
अनि त्यसपछि अलिक देखिने खालको, अनि त्यसपछि इलाममा अलिकति देखिने खालको घाइते भए नभए प्रायः त्यत्रो धेरै देखिने गरेका चोटहरू लागेन।
हजुर। इलाममा कसरी घाइते हुनुभएको थियो?
इलामको सदरमुकाम चौकी आक्रमण गर्ने क्रममा चाहिँ तपाईँको त्यहाँ लागेको थियो गोली।
अब अब हामी अन्तिममा पनि छौँ, अन्तिममा अरू थप अरू प्रसङ्गहरू पनि आउलान्। अब यो लडाइँको हिजोको मोर्चाहरूको विषयमा चाहिँ अन्तिममा इलामको सदरमुकामको बारेमा कुराकानी गरौँ न।
त्यो लडाइँ हामीले लडाइँ लड्नुभन्दा अगाडि पनि हामीले जो फायर ओपन गर्नुभन्दा केही मिनट अगाडि पनि हामीले समीक्षा जो गऱ्यौँ र पछि पनि समीक्षा गऱ्यौँ र हाम्रो त्यो माथिल्लो साइडमा थियो, मुख्य गेटपट्टि थियो, त्यो हामीले चाहिँ जब हामी ब्यारेक आक्रमण गर्ने करिब 10 मिनट अगाडि आर्मीको एउटा टिम टोकडीभित्र पस्यो।
हजुर हजुर हजुर
हाम्रो कमान्डर कमरेड पावेल हुनुहुन्थ्यो, उहाँ हामी अरू टिमले त देखेन, हाम्रो टिमले देख्यो।
हजुर
एचक्यू टिमसँग म थिएँ। त्यसरी हाम्रो एचक्यू टिमले त्यो बेलामा अहिलेको अर्थमन्त्री कमरेड मौसम पनि हाम्रै टिममा हुनुहुन्थ्यो।
हजुर
म एचक्यू टिमसँग म भएकोले र हाम्रो मुख्य आर्क अथवा फायर ओपन गर्ने आर्क हाम्रो थियो। त्यो बेलामा हामीले जब आर्मी देख्यौँ, त्यसो देखिसकेपछि हामीले त्यो आक्रमण नगर्नु पर्थ्यो भन्ने त्यति बेला पनि हाम्रो डिबेट हो।
हजुर
तर अब कमान्डर कमरेड पावेलले अब हान्नुपर्छ, फायर ओपन गर्नुपर्छ भनेपछि त्यही बेलामा नै हाम्रो केही मिनट चाहिँ हाम्रो त्यहीँ सामान्य डिस्कसहरू भए।
हजुर
तर अब कमान्डरले आक्रमण गर्नुपर्छ भनेपछि हामीले आक्रमण गर्ने नै भयौँ र हामी आक्रमण सुरु गऱ्यौँ। तर तपाईँको आर्मी हामीले सोचेभन्दा पनि बढी आर्मीहरू पहिले ल्याएर दिउँसै राखेको थियो भन्ने पनि आएको थियो।
हजुर
थप साँझमा हाम्रो आँखैले गरेर एउटा टिमभित्र पसेको त्यो पनि देख्यौँ।
हजुर
त्यसपछि हामीले जब फायर ओपन गर्दा हाम्रो चाहिँ तपाईँको टिमहरू अगाडि बढ्नै सकेन।
हजुर
हाम्रो जो एउटा टिम थियो त्यो चाहिँ तपाईँको गेट छेउसम्म पुग्यौँ, तर अब आर्मीको टिम मजबुत भएकोले हाम्रो त्यो टिम चाहिँ तपाईँको त्यो एक ढङ्गको दुस्साहस भयो।
हजुर हजुर।
त्यो चाहिँ तपाईँको कमान्डरले ठोक्नुपर्छ, हान्नुपर्छ भन्ने जो मनस्थितिको कारणले गर्दा एक प्रकारले भन्यो भने त्यो चाहिँ तपाईँको दुस्साहसवाद भयो। त्यसको कारणले गर्दा त्यो हाम्रो क्षति भयो, त्यो हाम्रो त्यो सफलता भएन।
तपाईँहरूले त्यो बाहिरै हान्ने कुरा पनि गर्नुभयो होइन, त्यो टिमलाई चाहिँ कमान्डरले चाहिँ भित्र छिर्न दिने भन्ने कुरा पनि भयो।
त्यहाँ हाम्रो जो मुख्य कमान्डर पावेलसँग हामी चाहिँ एचक्यूको टिम भएकोले, हामी चाहिँ एचक्यूसँग, म चाहिँ एचक्यूसँग नजिक भएकोले हाम्रो त्यो अरू कमान्डरले हामीले चाहिँ ती बाहिरै हानौँ भन्ने कुरा भयो।
हजुर हजुर
बाहिर हान्नु हुँदैन भनिसकेपछि भित्र पस्न दिउँ, भित्र पसिसकेपछि हामीले हान्नु हुँदैन भन्यौँ फेरि।
हजुर। ए
हेर्नु, त्यहाँ दुईवटा कुरा छ, एउटा बाहिरै हान्नु पर्थ्यो, त्यो पछि समीक्षामा त्यही कुरा आयो र हाम्रो समीक्षामा पनि के भने कि त बाहिरै हान्नु पर्थ्यो कि त भित्र ब्यारेकभित्र पसिसकेपछि हामीले हान्नु नै थिएन भन्ने कुरा नै हाम्रो सुरुकै निष्कर्ष त्यही थियो, पछि पनि समीक्षा त्यही निष्कर्ष भयो।
त्यहाँ तपाईँहरूले कब्जा खासमा चाहिँ सेनाको ब्यारेक पनि कब्जा गर्ने थियो कि अथवा त्यसलाई ब्लकिङ मात्रै गर्ने थियो?
माथि डाँडाको चाहिँ तपाईँको सेनाको ब्यारेक ब्लकिङ मात्रै थियो र त्यो जिल्ला प्रहरी कार्यालय चाहिँ कब्जा गर्ने भन्ने थियो।
हजुर हजुर
तर दिउँसो नै आर्मीले त्यो हाम्रो चुइसकेको थियो, कब्जा गर्दैछ नै भन्ने चुइसकेको हुनाले गर्दा आर्मी दिउँसो ल्याएर थपेको छ भन्ने कुरा आएको थियो।
हजुर
त्यही पनि होइन, त्यो टिम चाहिँ जिल्ला प्रशासन कार्यालयमा बस्दैन, माथि ब्यारेकमै जान्छ भन्ने कमान्डरहरूको बुझाइ, कमान्डरहरूको निर्देशन भएकोले हामी गयौँ। र गइसकेपछि जब त्यो हामीले एउटा टिमलाई देखेपछि, एउटा फर्मेसनलाई देखिसकेपछि हामीले त्यही कुरा गऱ्यौँ।
हजुर। त्यो तपाईँहरू कसरी, तपाईँ चाहिँ घाइते पनि हुनुभएको थियो, कसरी घाइते हुनुभयो?
होइन, हामीहरू चाहिँ मुख्य त्यो के अरे गेटमा थियौँ।
हजुर
गेटमा गइसकेपछि हामीहरू सानो टिम मात्रै अगाडि बढ्न सफल भयो। बिचमा गहिरो थियो, घोडाको जस्तो ढाड जस्तो, गेट माथि डाँडामा थियो, यतापट्टि माथि डाँडा थियो, बिचमा गहिरो भएकोले हामी त्यो गहिरोबाट माथि जाँदा क्रममा अब हाम्रो चाहिँ तपाईँको दोहोरो दुवै पक्षको हाम्रै साथीहरू पनि गोली थियो, अगाडि पनि गोली थियो, त्यसैले हामीलाई त्यसरी घाइते भयो।
हजुर। मिस फायर अथवा के अरे क्रस फायर पनि लाग्ने सम्भावना साथीकै।
क्रस फायर अब हाम्रो साथीहरू घाइतेहरू भएको चाहिँ हामीले त्यो बेला पनि हामीले तीबाट पनि हामीले हाम्रो साथीहरूलाई ढुङ्गा मुढा गरेर गोली नै हान्न त मिलेन, हामीले ढुङ्गाहरू प्रहार गऱ्यौँ, पछाडि फर्केर गोली नहान भनेर ढुङ्गाहरू प्रहार गऱ्यौँ।
हजुर।
हामी अगाडि छौँ, तिमीहरू पछाडिबाट फायर नगर भनेर ढुङ्गाहरू पनि हान्यौँ। त्यसैले हाम्रो चाहिँ त्यतिखेर तपाईँको मिसफायर क्रस फायर भयो भन्ने नै हाम्रो कुरा हो त्यतिखेरै पनि। हामी जिल्ला प्रहरी कार्यालयमै हो, तर हाम्रो चाहिँ भिडन्त त्यो आर्मीसँगै थियो, गयो जो बाहिरबाट हामीले नै पठाएको ग्रुपसँग हामीले त्यहीसँग थियो।
त्यो सेनाको ग्रुप चाहिँ प्रहरी कार्यालयमा छिर्यो होइन?
प्रहरी कार्यालयभित्र बस्यो।
त्यो तपाईँहरूको जुन मेन गेटबाट अगाडि बढ्नै सक्नु भएन भन्ने कुरा सुन्थेँ, कस्तो थियो?
त्यो
अलिकति थोरै अगाडि पनि बढ्न नसक्ने अवस्था आयो।
हामी जानै सकेनौँ।
हजुर
गेटसम्म पुग्यौँ, गेटसँग सटेको घर थियो, त्यो गेटसम्म त पुग्यौँ, त्यो भित्र जानै सकेनौँ, किनभने आर्मीको टिम थियो, उनीहरूको तपाईँको ठुलो टिम थियो, हाम्रो तपाईँको 8-9 जनाको एउटा सानो टिम थियो।
हजुर हजुर। ए
त्यसपछि हामी अगाडि बढ्न सक्ने स्थिति नै थिएन।
तपाईँ घाइते हुनुभयो भन्ने कुरा छ, कहाँ चाहिँ लागेको थियो हजुरलाई गोली?
मेरो हातमा लागेको थियो, पाखुरामा लागेको थियो, त्यो सामान्य थियो। अर्को एकजना साथी चाहिँ अलिक गम्भीर घाइते हुन्थ्यो, उहाँलाई निकाल्नलाई चाहिँ अलिक गाह्रो भयो, मेरो मेम्बर हुन्थ्यो, उहाँलाई चाहिँ निकाल्न अलिक गाह्रो गाह्रै भयो।
सँगै?
त्यसलाई चाहिँ त्यसै भयो। मेरो सामान्य घाइते हो, हातमा लागेको थियो।
अब हामी लडाइँका विषयमा त कुराकानी गऱ्यौँ, अब छोटोमा चाहिँ अहिले चाहिँ कस्तो लाग्छ तपाईँलाई हिजोका ती दिनहरू, अहिलेको यो अवस्था, यो राजनीतिक परिस्थिति देख्दा कस्तो लाग्छ?
मैले तपाईँको आफ्नो फौजी लडाइँ चैनपुरको पहिलो सामेलदेखि अन्तिमको सुरुङ्गासम्मको फौजी लडाइँहरूलाई अनुभव गरेँ र मैले अनुभूतिहरू गरिरहँदा अनुभव र अनुभूति को बिचबाट जीवन अगाडि बढ्ने गर्छ।
हजुर हजुर हजुर
जीवन जिउने क्रममा जसरी हामी अगाडि बढेका थियौँ, क्रान्तिद्वारा यो देशको शासन सत्ता परिवर्तन हुन्छ भनेर हामी अगाडि बढेका थियौँ र 62-63 को जनआन्दोलन जसरी देशमा भयो त्यो बेलामा हामी काँडे तारमा अल्झिएका थियौँ र 62-63 को जसरी जनआन्दोलनबाट राजतन्त्रको अन्त्य गर्दै हामी अगाडि बढ्यौँ, त्यतिन्जेलसम्म हामी ठिकै थियौँ।
हजुर
जब हामी ब्यारेकमा बस्दा पनि ठिकै थियो।
हजुर
जब सेना समायोजनबाट हतियार जब बुझायो त्यतिखेरबाट चाहिँ हाम्रो अब पार्टी बिग्रियो कि भन्ने हामीलाई लाग्यो।
हजुर
जब हामीले बुझेको, हामी महान गुरु माओले भन्नुभएको थियो, हतियार नभएको सेना, क्रान्तिकारी पार्टी नभएको जनतासँग आफ्नो भन्नु केही हुँदैन भन्ने बुझाइ थियो। र अब हामीले सेना नै विघटन गरिसकेपछि हाम्रो पार्टी क्रान्तिकारी रहँदैन भन्ने हाम्रो त्यस बेला ठहर थियो।
हजुर
तर हाम्रो पार्टी बिग्रिँदैन, हाम्रो पार्टी क्रान्तिकारी नै रहन्छ भनेपछि कमरेड प्रचण्डले त्यसो भनेपछि हामी पार्टी बिग्रिँदैन, ठिकै छ नि त भन्ने झिनो आशाका साथ हामी अगाडि बढिरहेका थियौँ। त अन्तर्गत आजसम्म आउँदाखेरि, आज जुन मैले तपाईँसँग बोलिरहेको बेलासम्म आउँदाखेरि पार्टी चाहिँ तपाईँको अहिले पुरै तपाईँको क्रान्तिकारी रहेन। अब अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी क्रान्तिकारी छ भन्ने कुरा काहीँ कतै पनि रहँदैन।
हजुर
कमरेड प्रचण्ड घेराबन्दीमा परिसक्नु भएको छ, उहाँ परिवारवादमा फसिसक्नु भएको छ, हाम्रो ठहरै छ। र अब हामीले जति योगदान गऱ्यौँ त्यो योगदान आवश्यक थियो,
हजुर
त्यो गलत ठाउँमा छैन भन्ने नै हो मेरो बुझाइ। तर नेपाली जनताहरूले पनि त्यो कुरालाई संस्थागत गर्न सकेनन्। नेपाली जनताहरूले त्यो माओवादी पार्टीलाई मात्रै दोष दिएर पुग्दैन, नेपाली जनताहरूको पनि त छ नि त।
हजुर
कुनै पनि चिजलाई, कुनै पनि खाने चिजलाई हातमा दियो भने फुटाएर खान नसक्नु, जस्तो तपाईँको बाँदरको हातमा नरिवल, जस्तो बाँदरले नरिवल पाएर फुटाएर खान सक्दैन भने जस्तै नेपालको राजतन्त्रको अन्त्य त भयो, गणतन्त्रको स्थापना त भयो, तर नेपाली जनताले त्यसलाई फुटाएर खान सकेनन्। र अहिलेको गणतन्त्र चाहिँ के भयो भने नेपालका जनतालाई चाहिँ त्यो बाँदरको हातमा नरिवल जस्तै भयो।
हजुर।
अझ तपाईँले भन्नुपर्दा स्थानीय तहको चुनाव हुँदै तपाईँको जो गाउँ गाउँमा सिंहदरबारको अधिकार जो आयो, अथवा गाउँ गाउँमा आफ्नै गाउँमा चाहिँ सत्ता सञ्चालन गर्ने जो अभ्यास गर्नु पर्थ्यो त्यो चाहिँ तपाईँको के हो त भन्दा गणतन्त्रको त्यो के भन्छ उपहास मात्रै भयो। त्यसलाई के भन्छ एक भ्रष्टाचारहरू मौलाउँदै गए र हामीले जो जसको विचार त्यसकै नेतृत्व हुनुपर्थ्यो त्यो नहुनु नै के भन्छ नेपालको निम्ति दुर्भाग्य भयो भन्ने मेरो बुझाइ छ।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, कुरा गर्ने मन अझै पनि बाँकी नै छ।
तथापि तपाईँ व्यस्त पनि हुनुहुन्छ, समय मिलेसम्म हामी तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ, तपाईँका अनुभव अनुभूतिसँगै अन्य विचारहरू पनि राख्नेछौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब तपाईँले त्यति टाढादेखि आएर यहाँ मसँग मेरो अनुभव अनुभूतिका पाठहरूलाई लिने जो प्रयत्न गर्नुभयो त्यसको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
र तपाईँ एउटा ऊर्जाशील युवा हुनुहुन्छ।
हजुर
जीवन भनेको के हो त भन्दा अनुभव अनुभूतिको सङ्गालो हो। हिँड्ने मान्छे लड्छ अवश्य, काम गर्ने सवालहरूमा कमी कमजोरी हुन्छ। र मैले 10 वर्ष जनयुद्ध र अहिले यो 18 वर्ष को शान्ति प्रक्रियालाई
हजुर।
हेर्ने हो भने के देख्छु भने नेतृत्व सही या गलत चिजले नै सबै चिजहरूको निर्धारण गर्दो रहेछ। नेतृत्व सही मात्रै भएर पनि नहुँदो रहेछ। त्यसको लागि हामीले बुझेको, हामीले अध्ययन गरेको कुरा के हो भने सिद्धान्त आँखा हो, व्यवहार हात खुट्टा पाउ हो। सिद्धान्त र व्यवहार बीचको अन्तर्विरोध नै नेपालको समस्या हो र नेपाली नेताहरूको, नेपाली जनताहरूको समस्या हो। त्यसो भएकोले गर्दा म के भन्न चाहन्छु भने अझै पनि नेपालमा क्रान्तिको सम्भव छ र नेपालमा क्रान्तिका आशाहरू मरेका छैनन्। ढिलो चाँडो नेपालमा सबै क्रान्तिकारीहरू एक ठाउँमा हुनपर्छ र हुन्छन् र नेपाल सुखी नेपाली बन्छ र नेपालको भविष्य उज्जवल बन्छ भन्ने म चाहिँ आशा राखेको छु।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि तपाईँसँग कुराकानी गर्ने छौँ। समय मिलेसम्म तपाईँको अन्य थुप्रै अनुभव अनुभूतिसँगै विचारहरू पनि राख्ने प्रयत्न गर्नेछौँ। आजको लागि भने बिदा हुन्छौँ।
हस् त, नमस्कार।